ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। हेर्नुहोस्, यो अनुशासनको कुरा हो। फराकिलो बाटोमा हिँड्ने कि फराकिलो ढोकामा पस्ने कि साँघुरो ढोकामा पस्ने, फराकिलो बाटोमा हिँड्ने कि साँघुरो बाटोमा हिँड्ने, यो अनुशासन, डिसिप्लिन हो। क्रिस्चियन जीवन बिना डिसिप्लिन, बिना अनुशासन चाहिँ हामी सफलता प्राप्त गर्न सक्दैनौँ। जहिले पनि हामीले एउटा कुरा याद गर्नु पर्यो, हामी परमेश्वरका राज्यका मानिसहरू हौँ र परमेश्वरको राज्यमा परमेश्वरका मानिसहरू हुन्छन्, परमेश्वरका छोराछोरी हुन्छन्। संसारका मानिसहरू आउन सक्दैनन्। उनीहरू आउनको लागि त्यो साँघुरो ढोकाबाट आउनु पर्यो। अनि त्यो साँघुरो ढोकाबाट छिरेर साँघुरो बाटोमा हिँड्दै आउनु पर्यो। तर धेरै कस्तो छौँ त, हामी साँघुरो ढोकाबाट छिर्छौँ र फराकिलो बाटो रोज्छौँ हामी। अनि फराकिलो बाटो रोज्नेहरू चाहिँ डेस्टिनेसनसम्म पुग्न धेरै गाह्रो हुन्छ। र क्रिस्चियन जीवनमा हिँड्दाखेरि पनि धेरै समस्याहरू, बाधा विघ्नहरू अनि परीक्षाहरूमा हिँड्नु परिरहेको हुन्छ। अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा, उहाँको वचनमा 8000 प्रतिज्ञाहरू, आमामामामामा, 8000 प्रतिज्ञा तपाईँ हाम्रो निम्ति हो त्यो। अनि त्यो प्रतिज्ञा कति हामीले त्यो साँघुरो ढोकाबाट पस्दै हामीले पाइसक्यौँ, तर बाँकी प्रतिज्ञाहरू चाहिँ त्यो हाम्रो जीवनभर त्यो साँघुरो बाटोमा हिँड्दै जाँदाखेरि त्यो हामीले प्राप्त गर्दै जानुपर्ने हो। तर धेरैले प्राप्त गर्दैनन्, धेरै मान्छेहरू ढलिहाल्छ। त्यस कारणले गर्दा परमेश्वरको राज्यमा राजा चाहिँ येशू हुनुहुन्छ। किनभने अब अहिले आएर हामी के भएको छ भने प्रजातन्त्रको ज्यादा कुरा गर्छौँ। ग्रिक भाषामा डेमोक्रेसी, यो प्रजातन्त्र जुन डेमोक्रेसी भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट आयो। त्यो डेमो भनेको मान्छे हो, क्रेसी भनेको शासन, जनता, हुल। डेमो भनेको मानिसहरू, मानिसहरूको द्वारा गरिने शासन, भिडद्वारा गरिने शासन। परमेश्वर योजना होइन। परमेश्वर सुरुदेखि नै उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ? संसारमा शासन गर्नुहुन्छ। तर अब आएर उहाँले कहाँ शासन गर्नुहुन्छ? उहाँको राज्यमा गर्नुहुन्छ। अनि उहाँको राज्य कहाँ छ त? हामीभित्र छ। परमेश्वरको राज्य बाहिर छैन। परमेश्वरको राज्य तपाईँ हरेकसँग छ। येशूले भन्नुभयो परमेश्वरको राज्य तिमीहरूभित्र छ। त्यसकारण हामीभित्र भएको परमेश्वरको राज्यलाई चाहिँ हामीले यसको स्वभावलाई, यसको विशेषताहरू चाहिँ हामीले बाहिर लानु पर्यो। यदि तपाईँ र मैले परमेश्वरको राज्यको विशेषता बाहिर लानु हो भने तपाईँ र म चाहिँ परमेश्वरको राज्यको अनुशासनमा, वचनमा जिउनु पर्यो। तपाईँ आफैले आफैलाई सोध्नुहोस्, मैले यहाँदेखि भन्नुभन्दा पनि के तपाईँ परमेश्वरको राज्यको अनुशासनमा जिउँदै हुनुहुन्छ? अनि परमेश्वरको राज्यको अनुशासनको ढाँचा कहाँ छ, त्यसको नियमहरू कहाँ छ भन्दा उहाँको वचन हो। आज क्रिस्चियनिटीमा के आइरहेछ त? ए पुरानो करार त व्यवस्था हो, त्यो त अब हामीले पालन गर्नु पर्दैन भनेर पुरानो करारलाई थन्काउने अनि नयाँ करारलाई मात्र पढ्ने। अझ नयाँ करारले पुरानो करारलाई परिभाषित गर्छ। हामी पुरानो करार मात्र पढेर बुझ्दैनौँ, तर नयाँ करारले हामीलाई बुझाउँछ। त्यो कारणले गर्दाखेरि हामी त्यो तरिकाको जीवन जिउन सक्दैनौँ। त्यस्तै परमेश्वरको राज्यको पनि आफ्नो अनुशासन छ। त्यसमा येशूले भन्नुभयो साँघुरो ढोकाभित्रबाट पस्छ, किनभने हामी पस्दाखेरि हामीसँग विभिन्न कुराहरू छ जो हामी लिएर एकसाथ पस्न सक्दैनौँ। हाम्रा पुरानो जीवनका ढाँचाहरू लिएर पस्न सक्दैनौँ। तर पसिसकेपछि हामी फेरि साँघुरो बाटोबाट हिँड्नु पर्यो। अनि यो साँघुरो बाटो चाहिँ प्रजातन्त्र होइन, यो चाहिँ आत्मिक स्वतन्त्रता हो, छुटकारा हो। जस्तै पाप गर्ने हाम्रो बोझ थियो, होइन? बोझ थियो, पाप गर्ने बोझ, ढाँट्ने बोझ, अश्लील कुराहरू बोल्ने बोझ, एउटा बन्धन थियो। त्यो सबै बन्धनबाट चाहिँ हामी थिचिएका थियौँ। अनि हामी के मनमा जे लाग्यो त्यही बोल्थ्यौँ, जे मनमा आयो त्यही गर्थ्यौँ, अनि जे खान मन लाग्यो त्यो खान्थ्यौँ, जहाँ जान मन लाग्थ्यो त्यहीँ जान्थ्यौँ। हामीले त्यो बुझेनौँ, यो चाहिँ हामीलाई संसारको राजा शैतानले बोकाको बन्धन हो, जुवा हो भनेर हामीले चिनेनौँ।
अब यसलाई नै हामीले के भन्छौँ? स्वतन्त्र, प्रजातन्त्र। अनि यो चाहिँ के भयो त? परमेश्वरको नजरमा चाहिँ यो चाहिँ मनपरी तन्त्र भयो। अनि परमेश्वरले चाहिँ त्यो बन्धनबाट छुटकारा दिनको लागि के गर्नुभयो त? हामीलाई त्यो ढोकाबाट पस्न भन्नुभयो, साँघुरो ढोकाबाट, कि त्यो कुराहरू हामीसँगसँग पस्न नसकोस्। आज तपाईँ उद्धार पाएर, येशूको रगतले छुटकारा पाइसकेर, पापहरूको क्षमा पाइसकेर पनि अझै पनि पुरानो कुराहरू तपाईँसँग टाँसेर हिँडिरहेछ भने तपाईँले हिब्रू 12 अध्यायमा पढ्नुहोस्। हामीलाई अल्मल्याउने युट्युबमा हेर्न सक्नुहुन्छ, एकदम संसारको एक्सिलेन्ट रेसहरूको रेकर्डहरू। अनि त्यहाँ स्प्रिन्ट रेस भन्छ, त्यो 100 मिटरको हुन्छ। आँखा यसो गरेर हेर्दाखेरि 100 मिटर कभर गर्छ। त्यो मान्छेको जिउमा प्यान्ट सर्ट हुँदैन, मुस्किलले यसो हेर्नु हुने लुगा मात्र हुन्छ, केटा न केटीको। किनभने यस्तो लुगा लगाएर कुद्यो भने यो चाहिँ के हो त? बोझ हो यो। यसले अल्मलाउँछ, कुद्न दिँदैन। जति सक्दो थोरै पातलो लुगा लाउनुपर्छ ताकि कुद्दाखेरि कुनै किसिमको त्यसले अल्मल्याउन नसकोस्। हामी पनि दौडमा छौँ। अब हामी होइन संसारिक शैतानले भिडाइदिएको बोझहरू लिएर कुद्न सक्दैनौँ। अब हामीले धार्मिकताको लुगा लगाएर कुद्नुपर्छ। तपाईँले त्यो सोच्नु भएको छ कि छैन? यो 52 हप्ता हामी कम्प्लिट गर्दैछौँ। यो हप्ता 52 हप्ता यो सालको। अब यो 25को यो 52 हप्ता सक्दैछौँ। यो 52 हप्तामा अब हामीसँग एक हप्ता मात्र बाँकी छ, 51 हप्ता गइसक्यो आजको दिनदेखि। यो दिनहरूमा तपाईँ र मैले कसरी जीवन जियौँ, यो चाहिँ के भन्छ त? रिफ्लेक्सन गर्ने। हामी त्यो मानिस के अरे सफल हुन्छ भन्छ जो मानिसले दिनभरि आफ्नो हिँडाइ डुलाइ बोली चाली, कोसँग भेट्यो, के बोल्यो, कहाँ खायो, के गर्यो, यो सबै कुरा साँझमा सुत्ने बेलामा रिफ्लेक्ट गर्ने। म फल्नासँग थिएँ आज, आज फल्नीसँग थिएँ, हामी हिँड्दै थियौँ, बोल्दै थियौँ, अनि मैले यो गरेँ त्यो गरेँ, प्रभुको नजरमा यो ठिक थियो कि थिएन, ठिक कुरा बोलेँ कि बोलिनँ। अनि बेलुकी त्यो रिफ्लेक्ट गरेर यदि गलत कुरा हामीले बोल्यौँ गऱ्यौँ भने पश्चाताप गरेर सुत्ने, सही कुरा गऱ्यौँ भने प्रभु धन्यवाद, आज मेरो जीवनको जीवनचर्याले तपाईँलाई महिमा दिएको छ, धन्यवाद दिने। यदि हामी यो गर्न सिक्दै गयौँ भने हामीले धेरै राम्रो कुराहरू गर्न सक्छौँ। त्यसकारण परमेश्वरको राज्य चाहिँ के हो त? जीवन हो। अनि यहाँ परमेश्वरको राज्यमा राजा येशू मसीह हुनुहुन्छ। अनि हामी प्रजा होइन, हामी छोराछोरी हौँ है। अनि अन्धकारको राज्य के हो त? विनाश हो, विनाश। किनभने अन्धकारको राज्यमा चाहिँ के हुन्छ त? अन्ध्यारो छैन। वर्ल्ड पर्सपेक्टिभमा होइन, संसारको दृष्टिकोणमा अन्धकारको राज्यमा अन्धकार छैन। त्यहाँ एकदमै 2000 14,000 भोल्टको लाइटहरू छ, उज्यालोहरू छ, तर त्यहाँको सिस्टम के छ त? अन्धकार छ। अनि यो चाहिँ के हो त? विनाश हो। यहाँ के भन्छ भने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ, बाटो सजिलो हुन्छ, यसबाट पस्नेहरू पनि धेरै हुन्छन्। अनि किनभने जीवनमा पुर्याउने ढोका साँघुरो, बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छन्। कतिवटा फेसबुकमा हामी देख्छौँ, येशूलाई प्रभु मान्नेहरू धेरै हुन्छ होइन, ए हुरुरुरु गइरहन्छ, तर आज्ञा मान्नेहरू चाहिँ थोरै हुन्छ। हेर्नुहोस्, थोरै। त्यस कारणले ब्यालेन्सको जीवन के हो त? येशूलाई विश्वास गरेर मात्र पुग्दैन। येशूलाई विश्वास गर्नेहरूले उहाँको वचन पनि पढ्नुपर्छ, सुन्नुपर्छ। तर उहाँको वचन सुनेर पढेर मात्र पुग्दैन। त्यो सुनेर पढेको वचनलाई के गर्नु पर्यो? उतार्नु पर्यो, जीवनमा व्यवहारमा ल्याउनु पर्यो। हामी जति नै ठुलो सेवा गरेका किन नहौँ, मानिसहरूले हामीलाई धेरै मानिसले चिनेको किन नहुन्, तर हाम्रो जीवनमा परमेश्वरको वचन पालन गरेका छैनौँ भने त्यो हामीलाई कतिले चिन्छ, हामीले कत्रो ठुलो सेवकाई गऱ्यौँ, कत्रो चर्चको पास्टर भयो, त्यसले केही फरक पार्दैन। हामी स्वर्ग बनाउन सक्ने छैनौँ, हामी स्वर्ग जाने छैनौँ। ऱ्याप्चरको दिन हाम्रो इन्साफ हुनेछ, हामी छोडिनेछौँ। त्यस कारणले जब हामी साँघुरो बाटोमा प्रवेश गर्छौँ, साँघुरो बाटोमा हिँड्छौँ, तब यो संसारमा दुःख, अभावहरू, खाँचोहरू अनि परीक्षाहरू आउँछ। र यसै बिचमा पनि के हुनेछ? आशिष आउनेछ, आशिष हुनेछ यस संसारमा। साँघुरो बाटोमा हिँड्दाखेरि दुःख आउँछ, कष्ट आउँछ, कठिनाइहरू आउँछ, पीडाहरू हुन्छ, तर यो बिचमा पनि के हुनेछ? आशिष हामी यस पृथ्वीमा पाउनेछौँ र स्वर्गमा हाम्रो इनाम हुनेछ। त्यस कारणले साँघुरो बाटोमा हिँड्दाखेरि, अब साँघुरो बाटोमा कुदाउँदा हामी धेरै वाचफुल हुन्छौँ, किनभने एउटै मात्र लेनमा कुदाउँदाखेरि, किनभने एउटै लेनमा जाने मात्र ठाउँ ठाउँमा अलिकति हाम्रो गाउँले भाषा भुँडे रोड हुन्छ, भुँडे रोड भने अलिकति फुकेको, त्यहाँ गएर साइड दिने हो, नत्र एकहोरो जाने हो। साँघुरो बाटोमा धेरै होसियार हुनुपर्छ। अनि हामी कस्तो बाटोमा चाहिँ साँघुरो बाटोमा हिँड्दैछौँ, अनि साँघुरोमा बाटोमा हिँड्नेहरूले कसरी हिँड्दैछौँ हामी होसियार हुनुपर्छ। अनि साँघुरो बाटोमा हिँड्नु बन्धन होइन, बोझ होइन। साँघुरो बाटोमा हिँड्नु चाहिँ के हो त? पूर्ण स्वतन्त्रता हो। कस्तो स्वतन्त्रता? हामीले संसारमा कति लापरवाही जीवन जिउँथ्यौँ, अनि हामी बोझमा थियौँ, बन्धनमा थियौँ। अब त्योबाट छुटकारा पायौँ। अब त्यो कुराहरू गरिराख्नु पर्दैन। त्यो कुराहरू गरिराख्न, बोलिरहन हामीलाई कुनै किसिमको प्रेसर छैन। किन? हामीले हाम्रो जीवन यीशुमा दियौँ। अब हाम्रो बाटो साँघुरो छ। त्यो फराकिलो बाटोमा गरिने कुराहरू, फराकिलो बाटोमा चलाउँदाखेरि लाग्ने ठेसहरू अब हाम्रो जीवनमा छैन। त्यस कारणले गर्दा हाम्रो मार्गदर्शन चाहिँ हामीले परमेश्वरलाई बनाउनुपर्छ। बाइबलमा भन्छ भजन सङ्ग्रह 119 को 105 मा यो साँघुरो बाटो, यो साँघुरो ढोकाको चाहिँ के भन्छ त? बत्ती र उज्यालो चाहिँ परमेश्वरको वचन हो। यहाँ तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो पुरानो बाइबल हो। म त भन्छु यो बाइबल खोजेर किनेर यो बाइबल चाहिँ पढ्नुहोस्, अहिलेको नयाँ भन्दा पनि। यसमा चाहिँ अलिकति राम्रो, नयाँमा त नयाँ नयाँ शब्दहरू प्रयोग गरेको छ जो साहित्यिक पनि छ, जो कतिले बुझ्दैन पनि। यहाँ भन्छ तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामीले हाम्रो त्यो समय स्कुल पढ्दा गोडा भनेको चाहिँ हामी कुर्कुच्चादेखि फिलासम्म बुझ्थ्यौँ, तर उहिले हामीले नेपाली भाषा पढ्दा गोडा भनेको चाहिँ यसलाई चाहिँ के भन्छ जेनेरिक, यो चाहिँ यहाँदेखि यो गोडा हो होइन। तर पुरानो बाइबल स्पष्ट हिँड्दाखेरि गोडाले त हामी यो के अरे गोडा वास्तवमा मालिस गर्नको लागि, मिच्नुको लागि आउँछ होला सेन्समा, गोडा मिचिदेऊ भन्छ नि। तर खुट्टा हिँड्दा त खुट्टा चाहियो। अनि बाइबलको वचन चाहिँ खुट्टाको बत्ती र बाटोको उज्यालो भन्छ। परमेश्वरको राज्यमा पनि हिँड्दाखेरि के त परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको बत्ती हो र हाम्रो बाटोको उज्यालो हो। त्यसको मतलब के हो त? यदि परमेश्वरको वचनमा अध्ययन गर्दैनौँ, सुनेनौँ, बाँच्दैनौँ भने हाम्रो खुट्टा चाहिँ त्यहीँ ठेस लाग्छ। आज तपाईँको अनुभव होला, तपाईँको क्रिस्चियन जीवनमा कति ठेस लागेको छ, यता ठोकिनु भएको छ, उता ठोकिनु भएको छ, कतिपल्ट त चिप्लिनु भएको छ, लड्नु भएको छ, फरकै पर्दैन। तपाईँ प्रभुमा हुनुहुन्छ, उठ्नुहुन्छ अनि पश्चाताप गर्नुहुन्छ, हिँड्नुहुन्छ। तर बत्ती तपाईँ खुट्टामा बत्ती भइदिएको भए तपाईँको क्रिस्चियन हिँडाइमा ठेस लाग्ने थिएन, ठोक्किने थिएन, तपाईँको मार्ग उज्यालो हुन्थ्यो, कहाँ के छ भन्ने थाहा हुन्थ्यो। अब यो हाम्रो क्रिस्चियन जीवन पनि त्यो हो। हामी हिँड्दाखेरि हाम्रो मोबिलिटी चाहिँ केमा छ त? परमेश्वरको वचनमा छ। परमेश्वरको वचनमा हिँड्नु भएन भने तपाईँ ठोकिनुहुन्छ, तर परमेश्वरको वचनमा हिँड्नुहुन्छ भने तपाईँको स्टेपको के हो त? बत्ती चाहिँ उहाँको वचन हो। अनि तपाईँ हिँड्ने बाटोको उज्यालो चाहिँ उहाँको वचन हो। रोमी 8 अध्यायको 12-14 भन्छ, यसैले भाइ हो, यसैले त भाइ हो, यसैले त भाइ हो भन्छ। किनभने पहिले पहिले धेरै कुराहरू भन्यो पाउलले, अनि यहाँ के भन्छ? यसैले त भाइ हो यसैले त भनेपछि पहिला उदाहरणहरू दिएको छ उसले। पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, बाध्य छैनौँ, हामी फ्री भयौँ, साँघुरो बाटोबाट हिँड्यौँ, साँघुरो ढोकाबाट प्रवेश गऱ्यौँ। अब पापमय स्वभावमा हिँड्न हामी बाध्य छैनौँ, बाध्यता छैन। अब हामीले चोइस बनायौँ भने मात्र हामी पाप गर्छौँ।
पहिले स्वभावले हामी पाप गर्थ्यौँ। ढाँट्नु भनेको के मतलब थिएन हामीलाई। अर्कालाई गाली गर्नु, अर्काको कुरा गर्नु, अर्काको विरोध गर्नु हामीलाई मतलब थिएन हामीलाई। त्यो भनेको के हो त? हाम्रो स्वभावको एउटा अभिन्न अङ्ग थियो। हामीलाई फिलिङ पनि हुँदैन थियो। आज तपाईँ अर्काको कुरा गर्दाखेरि तपाईँलाई फिलिङ हुन्छ कि हुँदैन? अहिले अर्काको चुक्ली गर्दा तपाईँलाई फिलिङ हुन्छ कि हुँदैन? अर्कालाई झुट बोल्दाखेरि तपाईँलाई फिलिङ हुन्छ कि हुँदैन? उहिले हुँदैन थियो। अर्कालाई छकाउनु सक्नु, अर्कालाई ढाँट्न सक्नु त हामीले आफ्नो पुरुषार्थ ठान्थ्यौँ। त्यो ढाँट्नु भनेको चाहिँ एकदम हामी त चलाकीको पण्डित भयौँ भन्ने लाग्थ्यो। तर अब लाग्छ त? अब अहिले पनि तपाईँलाई अरूलाई ढाँट्न, अरूलाई ढाँट्दाखेरि, अरू झुक्क्याउँदा, अरूको कुरा गर्दाखेरि, होइन, अरूको चाकरी गर्दाखेरि तपाईँलाई के ठिक गरे जस्तो लाग्छ? लाग्दैन। किनभने तपाईँ नयाँ स्वभावमा आउनु भएको छ। अब तपाईँलाई त्यो कुराहरू गर्न बाध्यता छैन, बाध्यकारी कुराहरू होइन, किनभने तपाईँ साँघुरो बाटोमा हिँड्न थाल्नु भएको छ। अनि यहाँ के भन्छ भने, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। अब यो भनेपछि तपाईँहरू म पाप स्वभावमा छौँ, पुरानो कुराहरू छोडेका छैनौँ, अझ चेपेर हिँडाएका छौँ। नेपालको नेपाली उखान छ नि, त्यो मरेको बिरालो काखमा चेपेर हिँड्दाखेरि हुँदैन भनेर गनाउँछ, होइन त? हामीले पुरानो स्वभाव ख्रिस्टमा मर्यो, त्यो पुरानो मानिस अझ पनि काखी चेपेर हिँड्यौँ भने हामी पनि मर्छौँ। त्यसले हामीलाई इन्फेक्सन ल्याउँछ, कीटाणुहरू सारिदिन्छ, जम्सहरू, अनि हामी मर्छौँ। पुरानो मानिस ख्रिस्ट येशूमा आउँदा ऊ त्यो पुरानो मानिस स्वभाव मर्यो। अब त्यसलाई हामीले देखावटी रूपमा पानीमा पनि गाड्यौँ, तर साथमै बोकेर हिँडेको रहेछौँ। किन ढाँट्ने बानी गएको छैन, सराप्ने बानी गएको छैन, झुट बोल्ने बानी गएको छैन, फटाइ गर्ने बानी गएको छैन भने त्यो पुरानो मानिसलाई चेपेर हिँड्दैछौँ। अनि यहाँ त्यो पुरानो मानिस पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। हामीले ऱ्याप्चर गुमाउने छौँ, उठाइने छैनौँ, स्वर्ग बनिने छैन हाम्रो। त्यस कारणले के भन्छ त, त्यो कुराहरू हामीले फ्याँक्नु पर्यो। तर यदि पवित्र आत्माद्वारा शरीरको कार्यहरू तिमीहरूले निर्मल पार्यो भने तिमीहरू जिउनेछौ। पवित्र आत्माको बारेमा मैले दुईटा किताब लेखेँ, अनि अन्य भाषा दान वरदानको बारेमा धेरै लेखेको छु, मेरो फेसबुकतिर बोलेको छु, लेखेको छु। अनि मैले एउटा कुरा के देखेँ भने, आज भिजिबल पवित्र आत्माको अभिषेक उपस्थिति मेरो जीवनमा छ भनेर भिजिबल्ली दृश्य रूपमा आफूले प्रकट गरिराख्ने मानिसहरूले यदि त्यो पवित्र आत्माको उपस्थितिद्वारा शरीरको कार्यहरूलाई निर्मूल पारेन भने तिनीहरू जिउन गाह्रो हुन्छ। त्यसै कारण कति अन्य भाषा बोल्नेहरू चुक्छन्, भविष्यवाणी बोल्नेहरू चुक्छन्, निको पार्नेहरू चुक्छन्। किन त्यत्रो हुँदाहुँदै पनि किन? किनभने पवित्र आत्माको दृश्य प्रकटीकरण मात्र उनीहरूले प्रकट गरे, तर पवित्र आत्माको कार्यहरू होइन, पवित्र आत्माको शक्तिद्वारा, उपस्थितिद्वारा उनीहरूले शरीरको कामहरूलाई निर्मूल पारेन। किनभने सिद्धता भन्ने कुरा हिँड्ने बाटो हो, त्यो वन्स फर अल एटेन गर्ने कुरा होइन, प्राप्त गर्ने कुरा होइन, त्यसलाई निरन्तर जीवनमा लागू गर्दै जाने कुरा हो। कुनै क्रिस्चियन पनि विश्वास गरेको 50 वर्ष पुग्दाखेरि सिद्ध हुँदैन। सिद्धता एउटा मार्ग हो, होइन, एउटा मार्ग हो, एउटा यो यसलाई के भन्छ प्रक्रिया हो, निरन्तर बढ्ने। त्यस्तो हुने भए त म 47 वर्ष भयो विश्वास गरेको, म त सिद्ध भएर पखेटा उम्रिनु थाल्नुपर्ने हो नि त। देख्नु भएको छ त मेरो पखेटा? छैन त, छैन। कहिले कहिले झोकिँदै गर्दा आइपुग्नुहुन्छ तपाईँ, ए पास्टर पनि झोकिन्छ, घरमा गएर थाल्नुहुन्छ तपाईँले घरमा, मेरो पखेटा उम्रेको छैन। किन? सिद्धता भन्ने कुरा प्रक्रिया हो, प्रोसेस हो। हामी साँघुरो बाटोमा हिँड्दाखेरि परमेश्वरको वचन हाम्रो लाइट भएको कहाँ ठोक्किन्छौँ, कहाँ खाल्डा छ हेर्दै हिँड्ने हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ दिन डे टु डे लाइफमा दिन प्रतिदिन लागू गर्दै जाने, पुरानो स्वभावलाई मार्दै जाने हो।
किनभने सबै परमेश्वरको आत्माले डोराएका हुन्छन्, तिनीहरू नै परमेश्वरको सन्तान। परमेश्वरको राज्यमा शैतानको सन्तान त्यहाँ पस्न पाउँदैन। त्यो त परमेश्वरको सन्तानहरू जसले घुँडा टेकेर प्रभु तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, मेरो पापहरू क्षमा गर्नुभयो, तपाईँ मेरो राजा हुनुहुन्छ भनेर उहाँलाई जीवन दिने मानिसहरू नै परमेश्वरका सन्तान हुन्, छोराछोरी हुन्, उनीहरू नै परमेश्वरको राज्यमा हुन्छन्। त्यस कारण तपाईँले येशूलाई प्रभु भनेर मात्र विश्वास गर्नुभएको छ भने आज तपाईँले थप्नुहोस्, प्रभु तपाईँ मेरो प्रभु मात्र होइन, मेरो मालिक पनि हुनुहुन्छ, मेरो राजा पनि हुनुहुन्छ भनेर तपाईँले आज थप्नुहोस्, थप्नुहोस्। मेरो पाप क्षमा गर्ने मात्र होइन, तर मलाई बाटो देखाउने पनि हुनुहुन्छ। अनि मेरो पाप क्षमा गरेर धार्मिकतामा हिँड्नको लागि मार्गदर्शन दिने पनि हुनुहुन्छ भनेर तपाईँले आज थप्नुहोस् आफ्नो जीवनमा। क्रिस्चियन स्वर्ग जाँदैन यदि ख्रिस्टको वचन अनुसार हिँडेन भने। कतिले सोच्नु भएको छ होला, चर्च गएँ म स्वर्ग गरेर गएँ म, होइन, स्वर्ग जानुहुन्न यदि ख्रिस्टको वचन अनुसार हिँड्नु भएन भने। त्यस कारण जरुरी कुरा छ। अनि हामी परमेश्वर सन्तान हौँ, त्यो साँग्रो ढोकाबाट छिरेको, साँग्रो बाटोमा हिँड्ने। अनि यो साँग्रो बाटोमा हिँड्दा नियममा हिँड्नु पर्यो। नियममा दोस्रो तिमोथी 2:5 भन्छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। यो हाम्रो नेपाली भाषामा, यो पुरानो यो अहिलेको नेपाली भाषामा भन्छ। यो पुरानो बाइबलले के भन्छ, अलिकति बेग्लै भन्छ, हेर्नुहोस्। त्यस कारण यो पुरानो चाहिँ किनेर पढ्नुहोस् खोजी खोजी। दोस्रो तिमोथी 2:5 खेलमा भाग लिने मानिसले पनि नियम बमोजिम नखेलिकन इनाम पाउँदैन। अहिलेको बाइबलमा प्रतियोगिता अरे, अब ल हेर, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म, त्यसको मतलब उसले भाग लिएको छैन। नियम बमोजिम म भाग लिन्छु भनेर कायल करार नगरिन्जेलसम्म उसले के गर्नुहुन्छ, खेल्न पाउँदैन, इनाम पाउन सक्दैन। तर पुरानो बाइबलले अलरेडी ऊ खेलमा छ, अलरेडी ऊ पसिसक्यो, तर उसले के गर्नु पर्यो, नियम बमोजिम खेल्नु पर्यो। नियम बमोजिम नखेलिकन, नियम अलिकति अन्डरस्ट्यान्डिङमा अन्तर। पुरानो यो बाइबल, यो बाइबल पढ्नुहोस् किनेर, यसमा अलिकति प्रतिस्पर्धा कसलाई थाहा छ, प्रतियोगिता थाहा छैन, धेरैलाई थाहा छैन। बाइबल बुझ्ने हुनुपर्छ, भाषा साहित्य उत्कृष्ट होइन, भाषा चाहिँ बुझ्ने भाषा हुनुपर्छ। परमेश्वरको राज्यमा हिँड्न हामीलाई अनुशासित हुन आवश्यक छ। परमेश्वरको राज्यमा हिँड्न हामीलाई अनुशासित हुन आवश्यक छ। अनि यो अनुशासित हुनु भनेको बोन्डेज होइन, बन्धन होइन। यो अनुशासित हुनु भनेको बन्धनमा पर्नु होइन, कठिनाइमा पर्नु होइन, तर यो के हो त, अनुग्रहको व्यवस्था हो। किन उहाँले हामीलाई त्यहाँ उहाँको अनुशासनमा हिँड्यौँ भने हामी आशिषित हुन्छौँ। नम्बर 1 के रहेछ भन्दा आज्ञा पालन। पहिलो नम्बर 1 अनुशासन आज्ञा पालन। पहिलो यूहन्ना 2 अध्यायको 3-6 भन्छ, यदि हामीले उहाँको आज्ञाहरू पालन गऱ्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुट्टा हो। हेर्नुहोस् है, र त्यसमा सत्य छैन। जसले चाहिँ चिन्छु भन्छ तर के गर्छ, आज्ञा उल्लङ्घन गर्छ, अनि त्यो चाहिँ झुट्टा हो। आज कतिपल्ट हामीले सत्य शिक्षामा हिँड्दा हिँड्दै, सत्य मण्डलीमा एटेन्ड गर्दा गर्दै, सत्य बाटोमा हिँड्दा हिँड्दै कतिपल्ट हामी झुट्टा भएको हुन्छौँ। कति बेला जब उहाँलाई चिन्छौँ भन्छौँ र उहाँको आज्ञा उल्लङ्घन गर्छौँ। त्यस कारण अनुशासनको नम्बर 1 पोइन्ट चाहिँ के हो त, आज्ञा पालनमा हिँड्न। अनि त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। त्यसको मतलब उहाँको आज्ञा पालन गऱ्यौँ भने मात्र उहाँको प्रेम हाम्रो जीवनमा सिद्ध हुन्छ। आज्ञा पालन जरुरी रहेछ। अनि हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छ। यसको भनाइको मतलब के हो त, हामी उहाँलाई चिन्छौँ भन्यौँ तर आज्ञा उल्लङ्घन गऱ्यौँ भने नम्बर 1 हामी झुट्टा भयौँ, दोस्रो सत्य हामीमा रहेन। आज यो हाम्रो क्रिस्चियनहरूको समस्या हो। हामी येशूलाई चिन्छौँ भन्छौँ तर सत्यमा हिँड्दैनौँ। अर्को पहिलो यूहन्ना 5:2-3, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ उहाँको आज्ञा पालन गर्छौँ। परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ। तब यसैबाट थाहा पाउँछौँ कि हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरलाई परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने उहाँलाई प्रेम गर्छौँ र उहाँको सन्तानलाई पनि प्रेम गर्छौँ। अनि प्रेम यस्तो होइन, मलाई प्रेम गरेन मान्छेले, मलाई प्रेमै गरेन, मलाई वास्तै गरेन, होइन। तपाईँले प्रेम गर्नु पर्यो, तपाईँले वास्ता गर्नु पर्यो, किनभने माथि भाग सबैको बराबर हो। यस्तो होइन कि पास्टरको भाग चाहिँ बाजा भाग हुन्छ अनि विश्वासी अझ टेम्पको भाग हुन्छ, त्यस्तो होइन। कसैको बाजा भाग पनि हुँदैन, टेम्पको भाग पनि हुँदैन। तपाईँ र म कसरी यहाँ जियौँ, आज्ञा पालनमा कसरी जियौँ, कसरी हाम्रो क्रिस्चियन जीवन जियौँ, त्यसले हाम्रो इनाम निश्चित हुने हो। आमेन। म धेरै ठाउँ घुम्छु, प्रचार गर्छु, त्यसका मेरो इनाम चाहिँ ठुलो होइन। तपाईँ चर्चमा बसिराख्नुहुन्छ, तपाईँको इनाम सानो होइन। तपाईँ कसरी चर्चमा बसेर बस्दा पनि तपाईँको जीवनशैली के थियो? म बाहिर दसतिर घुमेर प्रचार गर्दै हिँडेर मेरो जीवनशैली के थियो, त्यसले इनाम निर्धारण गर्यो। कति गऱ्यौँ भन्नेले होइन, तर कुन कुन भावनाले गऱ्यौँ त्यसले इनाम निश्चित गर्ने हो। अनि अर्को अनुशासनको त्यो पहिलो एक भयो, दोस्रो चाहिँ परमेश्वरलाई रिझाउनु। हालेलुया। परमेश्वरलाई रिझाउनु, परमेश्वरलाई रिझाउने। हिब्रू 11:6 भन्छ, बिना विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न पार्न असम्भव छ। यो बाइबलमा भने चाहिँ बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। त्यसो हो भने हाम्रो विश्वास चाहिँ के गर्नु पर्यो त? हाम्रो विश्वास चाहिँ बढ्नु पर्यो। अब हाम्रो विश्वासले मात्र परमेश्वरलाई रिझाउन सक्छौँ भने हाम्रो विश्वास बढ्नु पर्यो। अनि बाइबलले भन्छ रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। अनि ख्रिस्टको प्रचारबाट आएको वचनद्वारा मात्र हाम्रो विश्वास बढ्छ। त्यसको मतलब के हो त? हामीले ख्रिस्टको प्रचार सुन्नु पर्यो, परमेश्वर प्रचार सुन्नु पर्यो। तपाईँकोसँग अडियो बाइबल तपाईँको मोबाइल एप्समा पाउनुहुन्छ। तपाईँले के गर्नु पर्यो? त्यसलाई अफलाइन होइन, अफलाइन बनाएर तपाईँले हिँड्दा घुम्दा कानमा लगाएर सुन्दै जान सक्नुहुन्छ। मेरो एकजना पास्टर साथी छ अमेरिकामा, नेपाली हो। उसले भन्छ, उसले मलाई एप्स दिएर मैले डाउनलोड गरेको छु मेरो मोबाइलमा। अनि उसले भन्छ, पास्टर हौ म त हिँड्दा त धन्य धन्य पुरा बाइबलै सक्छु नि हौ मेरो हवाईजहाजमा भन्छ। वचन सुनाइबाट हाम्रो विश्वास बढ्छ। आज कतिजना हुनुहुन्छ? आज हेर्नुहोस्, मेरो कुनै किसिमको प्रेजुडिस छैन। आज नेपाली पास्टर र विश्वासीहरूको विश्वास पहिले यति थियो, अहिले घट्दै घट्दै गएको छ। म कन्फरेन्सहरूमा बोल्छु जान्छु नि, धेरै कन्फरेन्सहरूमा के गर्छ त, विश्वासीहरूलाई खोर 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 भन्दै हाल्छ, तर बाहिर चाहिँ गफ गर्दै बस्दो रहेछ, गफ गर्दै। मैले यसो झ्यालबाट हेर्दा पास्टरहरू त पुरा गफ गर्दै बसिरहेको रहेछ, विश्वासीहरूलाई चाहिँ हालेर भित्री घुसारेर उनीहरू चाहिँ बाहिर त गफ गर्दै बस्दो रहेछ। हेर्नुहोस्। अनि अमेरिकामा चाहिँ के भन्छ, 30 मिनटभन्दा ज्यादा वचन बाँड्यो भने एक्सन त्यहाँ सुरु हुन्छ। त्यहाँनिर हलिउडको कुनै डाइरेक्टरलाई देख्यो भने कुनलाई चाहिँ लिनुपर्ने भन्ने हुन्छ। रियल लाइभ एक्सन नि। अब त्यो यहाँ पनि आयो। अब 2 घन्टा सेवा हुनु भनेको साह्रै लामो भयो। अबको सेवा चाहिँ अब हामीले प्राय आधी घन्टा के अरे 1.5 घन्टा गर्नुपर्छ अब चाहिँ। अनि 1.5 घन्टा 1 घन्टा त नाचेर उफ्रेर बिताउनुपर्छ समय।
अनि 10-15 मिनट चाहिँ सूचना भन्नुपर्छ, अनि 10 मिनट वचन, त्यति भए पुग्छ। वचनमा शक्ति छ नि त, वचनमा पुग्छ त्यसले भन्छ। पुग्दैन। हामीले वचन ज्यादा सुन्नुपर्छ। यो गाउने बजाउने कम गर्नुहोस् बाबुहरू, यो गाउने बजाउने कम गर्नुहोस्, नाच्ने अझै ज्यादा कम गर्नुहोस्, ननाच्नुहोस् भनेको होइन, अलिक कम गर्नुहोस्। किनभने वचनमा ध्यान दिनुहोस्। तपाईँलाई पहिले नै लामो वचन बाँडेन अल्छी लाग्छ मलाई, पहिले नै कन्फेस गरेर आउनुहुन्छ भने के हुन्छ तब? पहिले नै हारेर आउनुहुन्छ, भित्र मुसा जस्तो भिजेर आउनुहुन्छ। हाम्रो चर्चमा त लामो छ वचन, हाम्रो वचनमा हाउ पनि गर्दै उफ्रिँदैन मान्छेहरू, हिलिङ पनि गर्दैन, अगमबानी पनि बोल्दैन। ए हाम्रो चर्चमा। अनि कहाँ चर्चमा चाहिँ आशिष पाउनुहुन्छ त? कहाँदेखि? पहिले नै हारेको छ, पहिले नै नकारात्मक सोच र विचार जम्मा गर्नुभएको छ, तितोपनाले भरेर आउनु भएको छ। सफा भएर जानुहोस्, काम पुग्ने गरी वचन सुन्नुहोस्, गिदी पाक्ने गरी, कान बुच्चिने गरी, अनि घर जानुहोस्, अनि चपाउनुहोस्। के पो भने आज त चपाउनुहोस्। म आज भेटेँ नि, मैले भेटेँ आज चाहिँ, भेटेँ। नभन्नुहोस् यो पास्टरले भन्नुसम्म भन्छ, हान्छ नि हान्छ भालाले, नभन्नुहोस् आज चाहिँ भेटाएँ, त्यो चाहिँ म बेटिक थिएँ भनेर। हेर्नुहोस्, विश्वासी जो पश्चातापी विश्वासी छ, प्रभुको राज्य बढाउँछु, प्रभुमा म बढ्छु भन्ने छ, चर्च आउँदाखेरि एकदमै काँडाहरू बोकेर, पखेटाहरू, कतले पखेटाहरू चमेराको जस्तो है, परेवाको जस्तो होइन, चमेराको जस्तो पखेटा खतरा हुन्छ नि, त्यस्तो लगाएर आएको हुन्छ। बेसमारी कटाइ खान्छ, घोचाइ खान्छ, जाँदा सलक्क भएर जान्छ खुसी भएर। अनि हाम्रो विश्वासीहरू चाहिँ जस्तो पखेटा लिएर आएको हुन्छ त्यहाँ घाउ घाउ बोकेर जान्छ। ए आज त फेर्ने भन्नु भने आइँदैन होला, धन्नी 3 हप्ताको अगाइयो पुग्यो। शनिबार जाँदाखेरि त भुँडी त्यत्रो होला, अब 3 हप्ता आइँदैन। अब यो 3 हप्ता त्रिभुवन पार्क गइन्छ, गोदावरी पार्क गइन्छ, कहाँ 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 गइन्छ अब। होइन होइन, वचन दुई धारे तरवार हो, काट्यो भने तपाईँको के हुन्छ? खराब कुरा काटिँदैछ, खराब कुरा काटिँदैछ। त्यो खराब कुरा काटिँदैछ नि, अब राम्रो कुरा उम्रिन्छ त्यहाँबाट। अनि हिब्रू 4:2 किन तपाईँलाई यत्रो वचन प्रचार गरिन्छ? तपाईँको यता यो के भन्छ, यताको यो कनसुत्लो पनि हल्लिँदैन होइन। यहाँ न्यू लाइफ गोस्पल चर्चमा झुक्किएर शैतान भित्र बसेर धुलो पिठो भएर जान्छ। शैतान झुक्किएर भित्र पसेन, मान्छे होइन है, कहिले पनि मान्छेलाई शैतान नभन्नुहोस्। कतिले चाहिँ बोकेर ल्याएको हुन्छ क्या, यति पिट्टै खान्छ, यति पिट्टै यहाँ परमेश्वरको वचन प्रचार हुन्छ, अनि यति धुलो पिठोबाट घिस्रिँदै जान्छ। हेर्नुहोस्, किनभने तर यस्तो वचन प्रचार गरेर तपाईँले सुनेको वचनमा यहाँ के भन्छ, हामीलाई पनि तिनीहरूलाई जस्तो सुसमाचार प्रचार गरिएको, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेन, विश्वाससँग ग्रहण गरेन। अर्को यो बाइबलले भन्छ सुनेको वचनमा विश्वास मिसाएन। यसले दुईटा अर्थ बुझिन्छ। एउटाले भात दियो, मिठो भयो भन्दै खायो, त्यसले मिठो भनेर ग्रहण गर्यो। अर्कोले के गर्यो, नुन खोर्सानी तेल मसला भनेको त्यो मिसाएर खायो। हेर्नुहोस्, एउटा मिठाससँग। एउटाले चाहिँ के ड्युटी बजाएको थियो, ग्रहण गर्नै पर्यो, सुन्नै पर्यो, सुनिदिउँला नि भनेर बस्यो। अर्कोले चाहिँ विश्वास, यस यस। हेर्नुहोस्, तपाईँले सुनेको वचनमा विश्वास मिलाउनु भएन भने तपाईँलाई केही फाइदा छैन। तर तपाईँले सुनेको वचनमा तपाईँले विश्वास मिलाउनु भएन, तपाईँलाई आशिष आउँदैन। त्यसकारण नम्बर 2 के हो त? पहिले आज्ञा पालन, नम्बर 2 विश्वास, परमेश्वरलाई रिझाउने, नम्बर 3मा चाहिँ आत्म अनुशासन, सेल्फ डिसिप्लिन। परमेश्वरको राज्यमा सेल्फ डिसिप्लिन एकदमै आवश्यक छ। रोमी 8:6-8 किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। पापमय स्वभावमा लागेको यो मन चाहिँ परमेश्वरको शत्रु हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। हाम्रो मन खराब परिकल्पनाहरू, लोभ लालचका कुराहरू, अर्काको विरुद्ध कुराहरू यहाँ आउन सक्दैन, होइन, आउँछ, आउँछ। अनि जो पुरानो जीवनमा हुन्थ्यो त्यो पनि नयाँ जीवनमा न्यू लाइफमा आएर न्यू लाइफ न्यू भएको छ। हालेलुया। अनि पाप स्वभाव, अनि पाप स्वभाव कहाँ आउँछ? यहाँ आउँछ, यहाँ मनमा आउँछ। त्यसै कारणले गर्दा पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। अनि हामीले चाहिँ के हुन्छ, सेल्फ डिसिप्लिन गर्नु पर्यो। लुथरलाई सोधेको थियो, के भनेर सोध्यो भन्दाखेरि, के तपाईँ कहिले पाप कुरा सोच्नुहुन्न भन्यो। उनले के भनेछ भने, म मेरो टाउको माथिबाट चरा उडेर जान चाहिँ रोक्न सक्दिनँ, उडेर जान्छ त्यो, तर मेरो टाउकोमा गुण लगाउन चाहिँ म दिन्न। कुरा बुझ्नुभयो? टाउको माथि उडेर जान हामी रोक्न काग उडेर जान्छ नि, रोक्न सक्दैनौँ। हाम्रो घरको माथि काग आउँछ, हामी रोक्न सक्दैनौँ। अनि हाम्रो क्रिस्चियनको पनि मनमा त्यो चरा हो, त्यो खराब कुराहरू आउन सक्छ, ईर्ष्या कुरा आउन सक्छ, विभिन्न कुरा आउन, तपाईँले रोक्न सक्नुहुन्न। तपाईँ मानिस भएको कारण तपाईँसँग कल्पना शक्ति छ, होइन? तपाईँसँग कल्पना शक्ति छ, मनले सोच्ने, इच्छाले रोज्ने अनि भावनाले एक्सप्रेस गर्ने तपाईँसँग त्यो क्षमता छ, रोक्न सक्नुहुन्न तपाईँ। तर टाउकोमा गुण लाउन चाहिँ तपाईँ दिनु चाहिँ तपाईँ रोक्न चाहिँ सक्नुहुन्छ। भनेको जे मनमा आउँछ त्यो चाहिँ प्र्याक्टिसमा ल्याउन चाहिँ रोक्न सक्नुहुन्छ। किन? त्यो पाप स्वभाव हो। हिब्रू 12:5-11 के तिमीहरूले अर्तीको ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाट दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। ताडना भनेको छ, what is ताडना? मलाई लाग्छ त्यो ताडना होइन, त्यो अनुशासन हो। त्यसै कारण यो नयाँ बाइबल पढ्नेहरूले चाहिँ परमेश्वर त हामीलाई कुट्ने परमेश्वर रहेछ भन्छ। किन यो पुरानो बाइबलमा के भन्छ? पुरानो बाइबलमा 5 को तिमीहरूले त्यो अर्तीलाई बिर्सेका छैनौ जसले छोरालाई चाहिँ तिमीहरूसँग कुरा गर्दछ। हे मेरो पुत्र, प्रभुको अनुशासनलाई हल्का नसम्झ। यो नयाँ बाइबल चाहिँ ताडनालाई, ताडना भनेको के हो? चुटाइ हो। अनि त्यसकै अचेल जवानहरू यो नयाँ बाइबल पढेपछि बिच्किँदो रहेछ, परमेश्वर बाबुले पनि दिएको परमेश्वर पनि दिनुहुँदो रहेछ भनेर। प्रभुको अनुशासनलाई हल्का नसम्झ, न त उहाँबाट हप्कीमा हरेस खाऊ, किनभने परमेश्वर जसलाई परमेश्वर प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन गर्नुहुन्छ। यहाँ चाहिँ ताडना दिनुहुन्छ, जसलाई प्रेम गर्नु त्यसलाई कोर्रा लाउनुहुन्छ। त्यता बुझ्यो नि त ताडना, होइन? पुरानो बाइबल 7 पदमा अनुशासनको निम्ति नै तिमीहरू सहन्छौ। अनुशासनको निम्ति परमेश्वरले तिमीहरूसँग छोराछोरीहरूलाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनभने बाबुले अनुशासन नगरेको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको हो, सहभागी भएका त्यो अनुशासन पाएका छैनौ भने त तिमीहरू पुत्र होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हौ। कति एकदमै कडा कुरा आयो। यदि हामी अनुशासन परमेश्वरद्वारा पाएका छैनौँ भने हामी व्यभिचारबाट अथवा चोर बाटोबाट चर्चमा आएका मानिसहरू जस्तो हौँ। त्यसै हामीलाई परमेश्वरले अनुशासन गर्नुहुन्छ। अनि अनुशासन के हुन्छ? सुरुमा हामीले आफूलाई बन्धनमा पारेको हो कि जस्तो लाग्छ, तर वास्तवमा यो चाहिँ रियल पाप गर्नुबाट स्वतन्त्रता हो यो। अनि आराधना सङ्गतिमा परमेश्वरको उपस्थितिमा कसरी अनुशासनमा बस्ने हामीले सिक्नु पर्यो। हामी पर्फेक्ट छैनौँ। जो तपाईँलाई आजसम्म सुन्नु भएको थिएन र तपाईँलाई थाहा थिएन होला, म आज तपाईँहरूलाई भन्छु।
यूहन्ना 4:13-14, 23-24 तर बेला आइरहेछ, त्यो बेला अहिले हो कि सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आज यहाँ उभिएका हाम्रो छोराछोरीहरू, यिनीहरू मात्र आराधक होइनन्, यिनीहरू चाहिँ हामी पनि आराधकहरू नै हौँ, तर यिनीहरू चाहिँ विशेष हामी आराधकहरूलाई आराधनामा अगुवाई गर्ने समूह हो यो। समूह हामी सबै आराधक हो। हामी खडा हुन्छौँ, परमेश्वरलाई आराधना गर्छौँ, अनि यिनीहरूले हामीलाई गीतहरूबाट लिड गर्छन्। आज समस्या के भएको छ भने आराधना गर्ने उनीहरू मात्र, हामी चाहिँ ताली बजाउँदै बस्ने, त्यस्तो होइन। हामीले एक्टिभली हामी पनि आराधनामा इङ्गेज हुनुपर्छ। त्यसको लागि यो अगुवाई गर्नेहरूले के गर्नु पर्यो त? हामी सबैले बुझ्नु सक्ने गीत गाउनु पर्यो, हामी सबैले गाउन सक्ने गीत गाउनु पर्यो, हामी सबैले आफ्नो भावना पोख्ने गीतहरू एकसाथ गाउनु पर्यो। अब यहाँ बुझ्दै नबुझ्ने गीत गाइदियो भने हामी के हुन्छ, उयो भएर बस्छौँ। अब यस्तै खालको गीत गाइदियो भने हामी ताली बजाउँदै मजा लिँदै बस्छौँ। आराधना मजा लिने समय होइन। आराधना के हो त? बाइबलले भन्छ हाम्रो आराधनामा प्रशंसामा इजरायलको परमेश्वर बास गर्नुहुन्छ। अब हामीले यहाँ आराधना गरेको कुराहरूले परमेश्वर बास गर्ने खालको आराधना छ कि छैन, गीतहरू, प्रशंसाहरू। अब यो ग्रुपले पनि ध्यान दिनु पर्यो, यो ग्रुप पनि सचेत हुनु पर्यो। आराधना भनेको इङ्गेजमेन्ट हो, एक आपसमा जोडिने। आराधनामा हामी जोडिन्छौँ। त्यस कारणले आराधना सङ्गति परमेश्वरको उपस्थिति हो यो। अनि त्यसको हामी सबै आराधकहरू, अनि आराधकहरू कति गम्भीर हुनुपर्ने स्थिति हुन्छ। उपदेशक 3:1-7 सबै कुराको लागि समय छ, आकाशमुनि सबै कार्यकलापको क्रियाकलापको बेला छ। यहाँ कार्यकलाप भनेछ यहाँ यो बाइबलमा। च्यात्ने एउटा समय छ, मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ, बोल्ने एउटा समय छ। अब यो के हो त? यो मर्मत गर्ने समय हो, यो चुप लाग्ने समय हो यो। किन हामी कसरी मर्मत गर्छौँ? किनभने हामी बाहिर कति चोट पाएर आउँछौँ, आराधनामा हामी के चाहिँ रिस्टोर हुन्छौँ, हामीलाई सान्त्वना आउँछ। यो मर्मत गर्ने समय र चुप लागेर बस्ने समय हो सङ्गति भनेको कुरा। किनभने सङ्गति भनेको परमेश्वरको उपस्थिति हुन्छ। अनि परमेश्वरको उपस्थितिमा हामी त्यो मन्त्रीलाई इन्टरभ्यू लिएको जस्तो सबै बोल्न मिल्दैन, एकजना बोल्ने हो, सबै हल्ला गर्दै खुसी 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 गर्दै बस्ने होइन। भजन सङ्ग्रह 37:7 परमप्रभुको सामुन्ने मौन बस, चुपचाप बस परमप्रभु। उहाँले भन्छ दुई वा तिनजना मेरो नाउँमा एकसाथ भेला भयो भने त्यहाँ मेरो उपस्थिति हुनेछ, म त्यहाँ आउनेछु प्रभुले भन्नुहुन्छ। प्रभु हाम्रो माझमा हुनुहुन्छ भने खासाखुसु खासाखुसु गर्दै बस्नु मिल्छ? हेलो, मिल्छ? दाल भातको कुरा गर्दै के के योजना बनाउँदै प्लानिङ गर्दै भन्नु मिल्छ? भोलि हामी त्यहाँ जाउँला यहाँ जाउँ है, मिल्छ? मिल्दैन। परमेश्वरको उपस्थितिमा मौन बस्छ अनि धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा, यो त्यो त अर्कै पाठ पर्यो। उपदेशक 5:2 बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ तर तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। यो वचन चाहिँ परमेश्वरको उपस्थितिमा नितान्त व्यक्तिगत कुराहरू। भजन 46:10 यसमा भन्छ, शान्त हौ र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा उचालिनेछु, पृथ्वीमा उचालिनेछु। शान्त रहो। त्यो हाम्रो बाइबलमा त्यो छैन 46:10, तर यो बाइबलमा शान्त रहो होइन, शान्त रहो, म परमेश्वर हुँ भनी जान। अब हामीले उहाँको उपस्थितिमा हामी शान्त रहौँ होइन, शान्त सेवा सङ्गतिमा हामी बात मार्ने खसु खुसु खुसु गर्ने बानी छोडौँ। हाम्रो परमेश्वर हाम्रो माझमा छ। तपाईँको बस्ने तरिकाले पनि उहाँलाई सम्मान पुग्छ।
तपाईँ कसरी बस्नुहुन्छ, तपाईँको मनस्थिति के छ, तपाईँको व्यवहार के छ, त्यसले पनि परमेश्वरलाई महिमा पुग्छ। अर्को कुरा हामी अर्को अनुशासनको पाठमा चाहिँ बोली वचनमा अनुशासन, हितोपदेश 18:20-21 हामी बोली वचनमा साह्रै चुक्छौँ। साह्रै आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसको ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। तपाईँ र मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। एउटा जापानिज प्रोफेसरले पत्ता लगाएछ। बाइबलमा त अलरेडी छ, यो त 2000 वर्ष अगाडि होइन, यो त 3000 वर्ष अगाडि नै परमेश्वरले सुलेमानद्वारा बोल्नुभएको कुरा हो यो। तर जापानिज डक्टरले हालसाल पत्ता लगाएछ आफ्नो विद्यार्थीहरूलाई एक हप्ता एकदमै नराम्रो नराम्रो बोल्नु लगाएछ, पानीको अगाडि पो बोल्नु लगाएछ। पानीको अगाडि एक हप्तासम्म नराम्रा नराम्रा कुराहरू, रिसका कुराहरू, तितोपना कुराहरू, काट्छु, मार्छु, सराप्छु, यस्ता कुराहरू, रिस पोख्ने कुराहरू। अनि त्यो पानीलाई उनीहरूले चेक गर्यो, टेस्ट गर्यो। पानीमा त्यस धेरै केमिकल रिएक्सनहरू एकदम नराम्रो तरिकाले मानिसको शरीरमा हानि गर्ने रिएक्सनहरू त्यहाँ केमिकल रिएक्सनहरू भएको रहेछ। अर्को हप्ता चाहिँ एकदम त्यो पानीको अगाडि आशिषको कुरा, मेलमिलाप कुरा, क्षमाको कुरा, प्रेमको कुरा, भलाइको कुरा, असल कुराहरू एक हप्तासम्म बोल्नु लगाएछ। अनि एक हप्तापछि त्यो पानीको केमिकल टेस्ट गर्दा त्यो पानी एकदमै राम्रो, त्यसको पिएच भन्छ इङ्ग्लिसमा, पिएच 100 रहेछ। पिएच 100 पानी पाउनु गाह्रो छ। हामी यहाँ सायद यहाँ पाउँछ होला, यहाँ पनि किनले भन्छ नि, किनले पानीको पिएच राम्रो हुन्छ। अनि उता चाहिँ धेरै त्यस्तो पानीहरू छ, पिएच 99, 10को, पिएच 95को पानीको बोतलहरू। त्यो सामान्य पानीको बोतल $1 हो भने त्यो $2 अलिक भिन्नै महँगो हुन्छ। त्यो त त्यस्तो पिएच बनाउनै नपर्ने, राम्रो कुरा बोलेको पानीले आफ्नै आफै पिएच राम्रो बनाएर आयो। हेर्नुहोस्, अझ मानिसको त्यो बोलेर बोलेर डन्ठा ढाडमा आउने होइन कि यो कुरा होइन, के बोलीले डन्ठा पनि ढाडमा आउँछ नि, आउँदैन? हेलो, गालामा तमाचा पर्छ पर्दैन बोल्नु जानेन भने। तर राम्रो बोल्यो भने शत्रु पनि मित्र बन्छ। त हामी परमेश्वरको जनहरूले जीवन र मृत्युको शक्ति जिब्रोमा भएको कारण तपाईँ र मैले के बोल्नु, म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, यो आउने शनिबारसम्म आजदेखि उता एकदम पोजिटिभ कुरा मात्र गर्नुहोस्, सकारात्मक कुरा मात्र गर्नुहोस्। तपाईँलाई नराम्रो कुरा आयो तर त्यसलाई तपाईँले सकारात्मक रूपमा व्यक्त गर्नुहोस्, कुरा घुमाएर सकारात्मक, हरेक नकारात्मक कुरालाई सकारात्मक तरिकाले। तपाईँ बिमार हुनुहुन्छ, तपाईँले भन्नुहोस् येशूको कोराको चोटले निको भए। अभाव र खाँचोमा हुनुहुन्छ, परमेश्वरले आफ्नो महिमाको सम्पत्ति अनुसार ख्रीष्ट येशूमा उहाँको महिमाको निम्ति मलाई जुटाइदिनुहुन्छ। खै कोनि कहाँदेखि आउँछ, कसले पनि दिँदैन भन्दै नहिँड्नुहोस्, तपाईँले सकारात्मक लिनुहोस्, सकारात्मक। यो एक हप्ता अनि शनिबार तपाईँ हामी त्यो बाहिर खाँदै बस्दा डिस्कस गरौँ के भएछ भन्ने कुरा। तर नकारात्मक कुरा भरेर आएर मलाई केही पनि भएन त नभन्नुहोस् है, एकदम be honest by yourself. अनि एफिसी 4:29 तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्। हेर्नुहोस्, तपाईँ कति कुवाक्य बोल्नुहुन्छ, आफै त बोले भइगयो नि, मानिसहरूको अगाडि पनि बोल्नुहुन्छ। जो कुरा तपाईँको मुखबाट मानिसहरूले सुन्ने आशा गरेको हुँदैन। अझ तपाईँ त क्रिस्चियन हो, तपाईँले के भन्नुहुन्छ? मैले उद्धार पाएको, जीवित परमेश्वरलाई मैले विश्वास गरेको। अनि मान्छेले तपाईँको मुखबाट जीवितै कुरा सुन्ने आशा गरेको हुन्छ, तर तपाईँको मुखबाट कुवाक्यहरू सुन्छ, त्यो एकदम नराम्रो कुरा। तर समय सुहाउँदो सुधार्ने मिठो वचन, सुधार्ने पनि मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। परमेश्वरजी अनुशासनमा बस्नु, बोली वचनमा। अङ्ग्रेजीमा मैले अङ्ग्रेजी लिएँ यो, I create the fruit of the lips भन्छ। परमेश्वरले भन्नुहुन्छ, म त्यो हाम्रो अहिलेको बाइबलमा छैन त्यो। अनि त्यस कारण अहिलेको बाइबलमा नभएको कारणले मान्छेले यहाँ हाम्रो विश्वासीहरूले के बोल्ने के नबोल्ने जे पाए त्यही बोल्दै हिँड्छ। तर यो बाइबल किन्नुहोस्, यो बाइबल फेरि पनि रिकमेन्ड गर्छु। यो बाइबलले के भन्छ, किनिहाल्नुहोस् है, तपाईँलाई फाइदा छ। मलाई त धेरै फाइदा। पहिले नै मैले 85 सालमा यो बाइबल मेरो श्रीमतीले मलाई गिफ्ट दिइन्। मैले 25 वर्ष त्यो बाइबल पढेँ अनि मलाई फाइदै फाइदा छ त्यहाँ। यहाँ के भन्छ हेर्नुहोस्, 57:19मा, मुखको वचन म नै सृष्टि गर्छु। तपाईँको अहिलेको बाइबलमा छैन त्यो, त्यस कारण तपाईँलाई थाहै छैन मुखको वचन पनि सृष्टि हुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ? मुखको वचन म नै सृष्टि गर्छु उहाँले भन्नुहुन्छ। तर इङ्ग्लिस बाइबलमा ओठको फल म सृष्टि गर्छु। तपाईँले जे बोल्नुहुन्छ गरेको भन्दा तपाईँले बोलेको कुराहरू परमेश्वरले त्यसलाई एक्टिभेट गर्नुहुन्छ। आज तपाईँ हेर्नुहोस्, आज जे हुनुहुन्छ तपाईँले हिजोसम्म बोलेको कारण हुनुभएको। आज चर्चमा तपाईँ बस्न तपाईँलाई जाँगर छ छैन, अघि बिहान बोलेको कुराले फरक पर्छ। तपाईँको जीवनमा अहिले के छ, तपाईँले गएको समयमा बोलेको कारणले हाम्रो सोच बदल्यो, हाम्रो सोच बदल्यो। अब हामीले किन्नै नसक्ने, पाउनै नसक्ने होइन रहेछ, तर हाम्रो मुखले टाढो टाढो धपाउँदो रहेछौँ। हेर्नुहोस्, सबै कुराहरू परमेश्वरले त ओठको फल म सृष्टि गर्छु, होइन? I the Lord who creates the fruit of lips, ओठको फल म सृष्टि गर्ने परमेश्वर हुँ। अब हामीले राइट बोल्नु पर्यो। यो हप्ता राइट कुरा गर्नुहोस्। छोराछोरीलाई पनि अनुशासन गर्ने परमेश्वरको वचनले के भन्छ? अनुशासन गर्नु भनेको छ नि त भनेर भन्नुहोस्, होइन? कुट्नु भनेको छ भनेर नभन्नुहोस्। पोजिटिभली हरेक कुरा एक हप्ता, किनभने परमेश्वरले ओठको फल सृष्टि गर्ने परमेश्वर म हुँ भन्नुहुन्छ। आमेन। अर्को कुरा, हाम्रो प्रभुका दासहरू, अब म पनि दासै हुँ, हाम्रो प्रभुका दासहरू हाम्रो चर्चमा 6-7 जना छन्। अनि तपाईँहरू सबै प्रभुको दासहरू हो। जसले प्रभुलाई मालिक भन्छ त्यो प्रभुको दास हो। यहाँ के भन्छ त? दोस्रो तिमोथी 2:24-25, प्रभुको सेवक झगडालु हुनुहुँदैन, होइन, झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक। सिकाउँदा पनि उल्टा सुल्टा सिकाउने होइन। विश्वासीहरूले अरूलाई सिकाउँदाखेरि अरूको विरोध गर्न, विद्रोह गर्न, अरूलाई गाली गर्न सिकाउनु हुँदैन। के भने योग्य शिक्षक भनेको छ, सहनशील र नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुन्छ। आज सेवकहरूको, प्रभुको दासहरूको, होइन, दयालुपन, असल शिक्षाले, सहनशीलताले र नम्रताले विरोध गर्नेहरू सुध्रिन सक्छ। अनि परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने अनि सत्यतालाई बुझ्ने मन दिनुहुन्छ। मेरो अनुभव, धेरै साथीभाइहरूले मलाई आएर भन्छन्, हत फल्ना त कम्ती गाह्रो हो र, आमामामा साह्रो नि साह्रो। मैले त उसलाई त 10 वर्ष सहेँ, तर अन्तमा प्रभुमा आयो। एकजना एउटा पास्टरसँग मुलाकात भएको थियो, अनि उसले भनेको, म त ख्रिस्टलाई विश्वास त गरेकै थिइनँ, त्यो पास्टरले कहिले मलाई रक्सी नखा भनेन, येला नखा भनेन, जहिले पनि यताउता सङ्गति जाँदा भाइ फुर्सद हो बस हो यहाँ जाउँ मेरो सङ्गति, जहीँ चाहिँ कता कता लग्यो। म क्रिस्चियनै थिइनँ, म मातेर टुन्न भएर बसिरहेको छु, ऊ के के भन्दै बस्थ्यो। तर त्यो मान्छेले कहिले पनि त्यसले रक्सी नखा भनेन, त जाँडा नर्क जान्छ कहिले भनेन। अनि उसले मलाई 3-4 वर्षसम्म त्यसरी हिँडायो। मलाई येशूको बारे त बतायो, तर रक्सी नखा, जाँड नखा यस्तो कहिले भनेन। अनि मैले अहिले थाहा पाएँ कति मलाई सहेछ उसले। मलाई रक्सी नखा, जाँड नखा, नर्क जान्छस् भनेर मलाई मेरो साथ छोडिदिएको भए त मलाई लखेटेको भए म कहिले पनि येशूलाई विश्वास गर्ने थिइनँ। त्यो मान्छे अहिले म पास्टर भएको छु, त्यो एउटै श्रेय के त त्यो मान्छेले मलाई सहेको कारण। हेर्नुहोस्, हामीले सहनु पर्यो, कतिपल्ट सहनु पर्यो। तर भाइ बनेर अथवा भाइ भनेको विश्वासी भएर गर्ने मान्छेलाई चाहिँ हामीले के भने चेतावनी दिनुपर्छ। अनि मैले कतिवटा कुरा भनिसकेँ।
पहिलो कुरा मैले भनेको थिएँ आज्ञा पालनको अनुशासनमा, अनि परमेश्वरको वचन सुन्ने विश्वासको अनुशासन, त्यहाँदेखि परमेश्वरलाई रिझाउने अनुशासन, अनि सङ्गति आराधनाको अनुशासन, बोली वचनमा। अब हामी आउँ आर्थिक अनुशासन। यो एकदम अब हामी परमेश्वरको राज्यमा आएका छौँ। परमेश्वरको राज्यमा कहीँ पनि तपाईँले हेर्नुहोस्, कान खोलेर सुन्नुहोस्, परमेश्वरको राज्यमा उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ भनेर लेखेको छ। आशिष दाउदले के भन्छ, म जवान थिएँ, अब बुढो भएँ, तर परमेश्वरलाई विश्वास गर्ने धर्मीजनका छोराछोरीहरूले मागेर खाएको देखेको छुइनँ भन्छ। आजभन्दा 3000 वर्ष अगाडि दाउदले भनेको, दाउदको छोराछोरी, त्यति बेलाको विश्वासका वीरहरूले आफ्ना छोराछोरीलाई काखा पाखा गर्दैनथे। ठुलो छोरालाई जेठा अधिकार दिएपछि बाँकी छोराहरूलाई राम्रो इनाम दिएर, पुरस्कार उपहार दिएर, जग्गा जमिन दिएर अलग राख्थे, एउटा राम्रो राम्रो कुरा गर्थे। अब अहिले आर्थिक अनुशासन अब हाम्रो मण्डलीहरूमा हामीले पालन गरेनौँ भने आशिष आउँदैन प्रियहरू, आशिष आउँदैन। कसैलाई दोष्न जरुरत छैन, किनभने परमेश्वरलाई दोष्न जरुरत छैन। किन आर्थिक अनुशासन हामीले कम्पलसरी पालन गर्नुपर्छ। अनि हामी विश्वासीहरूले चर्चमा आर्थिक अनुशासन पालन गर्नुपर्ने 5वटा ठाउँ छ। दशांशमा, भेटीमा, मिसन भेटीमा, सहयोग भेटीमा। हेर्नुहोस्, दशांश हामी दिन्छौँ, भेटी दिन्छौँ। यो मिसन भेटी के हो? यो मिसन भेटी परमेश्वरको सुसमाचारलाई बढाउने हो। सहयोग भेटी के हो? सहयोग भेटी विभिन्न समस्या परेकाहरूलाई सहायता गर्ने, होइन? बाइबलमा भन्छ मलाकी 8:12, व्याख्या गर्दिनँ, म सरर पढेर सुनाइदिन्छु। केमा चुकेका हुन्छौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ? तापनि तिमीहरू मलाई लुट्दछौ। आर्थिक अनुशासनमा नबस्ने मान्छेले परमेश्वरलाई लुट्छ। त तिमीहरू सोच्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ? दशांश र भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ। परमेश्वरले दिनुभएको श्राप होइन यो। यो चाहिँ दशांश र भेटीमा परमेश्वरलाई लुटेको कारण आएको श्राप हो। त्यो एउटा फिलोसफी छ नि, कज एन्ड इफेक्ट भन्ने कुरा, कारण र प्रभाव, कज एन्ड इफेक्ट, त्यो चाहिँ प्राकृतिक नियम हो। कज, अब के भयो त? कज भयो, इफेक्ट के आयो त? यहाँ झन्झन आयो, आवाज आयो, दुख्यो। कतिवटा एउटा कजले धेरै इफेक्टहरू ल्याउँछ, त्यस कारण कज एन्ड इफेक्ट हो त्यो। अनि सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। अनुशासन, दशांश जसलाई मन पर्यो त्यसलाई दिने, दशांश गरिबहरूलाई सहायता गर्ने, दशांश उतादि पठाउने, टेली इभान्जेलिस्टलाई दिने, युट्युबलाई दिने होइन। दशांश चर्चमा ल्याउने हो, दशांश चर्चमा ल्याउने हो। किन? त्यो भण्डार हो। त्यहाँ तपाईँको परमेश्वरको वचन तपाईँ पाउनुहुन्छ। धेरैलाई कस्तो लाग्छ भने प्रोग्रेसिभ विचार भएको मान्छे, प्रोग्रेसिभ भनेको चाहिँ कस्तो, चल्ता है, सबै मिलेर गर्नुपर्छ, यहाँ त्यहाँ सबै एउटै भन्ने प्रोग्रेसिभ विचारधारा भएको मान्छेले किन दशांश चाहियो, परमेश्वरलाई किन ट्याक्स चाहियो? होइन, परमेश्वरलाई ट्याक्स चाहिँदैन, तर उहाँको वचन हो, उहाँको अनुशासन हो, आज्ञा हो, पालन गऱ्यो भने हामी आशिष पाउँछौँ। त्यो परमेश्वरलाई चाहिने होइन। अनि परमेश्वरलाई धेरै धेरै र थोरै पनि होइन, परमेश्वरलाई एक्ज्याक्टली चाहिएको। हेर्नुहोस्, परमेश्वरको इन्साफ न्यायाधीशहरूले खान्छ र न्याय यस्तो यस्तो गर्छ, ठुला बडाले खान्छ, परमेश्वरले त्यो गर्नुहुन्न। किनभने परमेश्वरलाई हाम्रो पैसाको आवश्यकता होइन, परमेश्वरलाई हाम्रो आज्ञा पालनको आवश्यकता हो। दशांश आज्ञा पालनको एउटा भाग हो। अनि त्यो चाहिँ हाम्रो आर्थिक अनुशासनमा त्यो आउँछ। अनि यहाँ भन्छ, परमेश्वरले भन्नुहुन्छ, मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिनँ। यो भनेको हाइपरबोली, यो चाहिँ एकदमै एक्जाजरेसन, कसरी प्रशस्त गरी दिन्छु भन्ने कुरा हो। त्यो स्वर्ग र स्वर्गको झ्याल खोलेर आशिष दिन्छु भनेको प्रशस्त। अहिले क्लाउड ब्रस्ट भन्छ नि, क्लाउड ब्रस्ट। अहिले अमेरिकामा चाहिँ एटमोस्फेरिक रिभर एभिडेन्स अरे। अमेरिकामा अहिले फिलिपिनदेखि गएको, जहाँ हामी बस्छौँ त्यहाँ हुँदै अहिले सरर ओरेगन हुँदै क्यालिफोर्निया 1600 16,000 किलोमिटर एटमोस्फेरिक रिभर एभिडेन्स। अहिले कहिले नहुने, हामी बसेको पुरानो बसेको ठाउँमा पानी जाम भएर मान्छेहरू नाउमा हिँड्नुपर्ने स्थिति आयो। त्यो कहिले हुँदैन, त्यो पानी त्यसरी आयो, ड्याम छोडिदिनु पर्यो। क्लाउड ब्रस्ट, हाम्रो भाषामा क्लाउड ब्रस्ट, अमेरिकन भाषामा एटमोस्फेरिक रिभर एभिडेन्सहरू। त्यो समुद्रको त्यो पानी बाफ भएर त्यो चाहिँ मुस्लो मुस्लो पानी माथि गएछ। त्यो चाहिँ जहाँ पातलो त्यहाँ दुलो पर्छ भन्छ नि, त्यसरी झर्दै झर्दै आएछ। हेर्नुहोस्, त्यो भन्नु खोजेको, त्यो चाहिँ एक्जाजरेसन हो। त्यो छेरछेर पर्दा हुन्छ, त्यो चाहिँ खनिन्छ। आशिष पनि त्यो भन्नु खोजेको, प्रशस्त गरी म वर्षाउँछु भन्नु खोज्नुभएको। म तिमीहरूको अन्नबाली सुवा पार्ने रोग निको पार्नेछु। तपाईँ खेती गर्नुहुन्न, तपाईँको अन्नबाली, तपाईँको काम के हो त? तपाईँको व्यवसाय हो, तपाईँको नोकरी हो, तपाईँको ठेक्कापट्टा हो। परमेश्वरले सधैँ त्यो खुल्ला राख्नुहुन्छ। मलाई जाँचेर हेर भन्नुहुन्छ उहाँले। अनि सुवा पार्ने रोगहरू निको पार्ने, हानि नोक्सानी भन्ने खोजेको। अनि दागको बोटमा फलहरू झर्ने छैन। अनि तिमीहरूको आशिषित भएर मानिसले धन्यको भन्नेछन् भन्छ। अनि यहाँनिर अर्को ठाउँमा लुका 6:38 देऊ तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। मानिसहरूले भनेको छ, देऊ तिमीहरूलाई दिइनेछ। आज देऊ भन्दा कतिजना दिन तयार हुनुहुन्छ? हिसाब नराख्नुहोस्, फल्नाले मलाई दिएको थिएन म पनि दिन्न, फल्नाले दिएको थियो अनि म दिन्छु, होइन। यहाँनिर त्यो रेकर्ड राख्नु भनेको छैन। देऊ तिमीहरूलाई दिइनेछ, देऊ त दिइनेछ। अनि त्यो पनि मानिसले प्रशस्त गरी दिइनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। चुमचुम गरेर दिनुभयो, चुमचुम गरेर आउँछ। हैट भनेर दिनुभयो, हैट भनेर आउँछ। यो चाहिँ हो नि, गर्दै दिन्छ उनीहरूले, किन तपाईँले दिएको थियो नि त, होइन? अनि 2 कोरिन्थी 9:6-10, तर कुरा यही छ कि थोरै छर्नेले थोरै नै कटनी गर्छ। अघि माथि हेऱ्यौँ नि त, होइन? जुन नापमा दिन्छौ त्यही नापमा तिमीहरू पाउनेछौ। प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। प्रकाश के अरे उपदेशकको 11 भन्छ, बिहान पनि छर, दिउँसो पनि छर, बेलुकी पनि छर, जहाँ जहाँ छर्नेसँग छरिराख, तिमीलाई थाहा छै हुँदैन कुन बिउ चाहिँ उम्रिन्छ। निरन्तर छरिराख। यहाँ के भन्छ? छरिराख। प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभए होइन, तर करकापमा परेर, न त करकापमा परेर, होइन? तपाईँको करकापमा पर्नु दिनै पर्छ भने नदिनुहोस्। तपाईँको भित्री तपाईँको आत्माले के भन्छ प्रार्थना गर्नुहोस्। दिने जब जब दिने कुरा आउँछ प्रार्थना गर्नुहोस्, प्रभु के गरौँ, देऊ भन्यो भने निकालेर दिइहाल्नुहोस्। एकछिन बिर्साउनु भने शैतानले नदे है, तँलाई काम तेरो हर्जा कसले टारिदिन्छ भन्छ। दे भने दिइहाल्नुहोस् तुरुन्तै। हामी एउटा सेवामा गएका थियौँ, भेटी उठाउँदै रहेछ, अनि प्रभुलाई दे भन्ने आयो, गोजी छाम्छ छैन त पैसा, वालेट छाम्छ छैन पैसा, अनि उसको सुट कोट र टाई नै खोलेर दिइपठायो। कम्ती त टाई सुट $50-60 60 थियो होला, किनभने अमेरिकामा नयाँमा त महँगो हो, लगाइसकेपछि त सस्तो भइहाल्छ। दिइपठायो। अनि उसलाई किन त्यो चाहिँ दिएको भनेको, किन प्रभु दे भन्नुभयो नि त, साथमा थिएन, अनि के गर्नु, दे भने त दिनु पर्यो। अनि दिइहाल्यो उसले, दिइहाल्यो। मेरो अनुभव छ, यो बासु पर्साईले मलाई लगेको थियो एउटा सेवामा, अनि सेवामा लगेको थियो, अनि मसँग पैसा थिएन। अनि मैले यसो सोचेँ, अहिले त पैसा त चाहिन्छ हो, परदेशी हुँ म, अब दिउँ कि नदिउँ। मेरो भित्री अर्ज आयो, दे। मैले $50 दिएँ, $50 हालिदिएँ भेटीमा। अनि त्यहाँदेखि मलाई को नयाँ पहिलोचोटि आयो भने जस्तो पहिलोचोटि आएको को छ त मैले उठेँ, अनि म मेरो नाम भने, अब म चाहिँ उता बस्छु घुम्दै आएको भने। अनि त्यहाँदेखि बसेँ।
अनि त्यहाँदेखि म बाथरुममा गएँ। बाथरुममा एउटा केटा कुद्दै आयो। अनि यो केटाले के भएर के भयो, यो केटा डर डर पनि लाग्यो। अब उहाँको बाथरुम एक्लो हुन्छ पर, प्यासेज यस्तो गएकोमा कुद्दै कुद्दै मेरो पछि आयो। म तपाईँले के गर्छु, यो म हतार उसलाई म बाथरुममा जान्छु ढिलो गर्छु भनेर साह्रै चेपेर पो कुदेको होला भनेर यसो छोडेको मपट्टि नै आउँछ। अनि यसले के आँट्यो भनेर ठ्याक्कै गोजीमा हात लगाएर के भन्यो, Holy Spirit told me to give this to you भनेर फ्यात्तै हातमा राखेर गड ब्लेस you भनेर हिँडी पो हाल्यो। अनि यसो बाथरुम बसेर यसो गर्दा $250 पो रहेछ। उसले आज्ञा पालन गर्यो, मैले यता आज्ञा पालन गरेँ, दे भन्यो, मैले भएको पैसा दिएँ, जेसुकै होस् दिएँ मैले, किन बासोसँग बसिहाल्छु, त्यसले खुवाइहाल्छ होइन, खुवाइहाल्छ, हिँड्ने बेला भाइ अलिकति ल्याउ त भनिहाल्छु, त्यो सोचेर दिइपठाएँ। अनि धन्य 45 मिनट पछाडि त्यो केटो कुद्दै आएर $250 दियो हातमा गयो। उसले पनि उसलाई पवित्र आत्माले दे भन्यो अरे, उसले पनि निकालेर कुदेर आएर राम्रो ठाउँमा दिनु नि होइन, बाथरुममा आएर दियो भने आयो क्या त। यहाँ के भयो त, दुईजनाले आज्ञा पालन गऱ्यौँ, मैले चाहिँ पाएँ, उसले चाहिँ बाहिर गएर पायो होला होइन, मैले चाहिँ बाथरुममा पाएँ। हालेलुया। परमेश्वरलाई आज्ञा पालन गर्ने हो। हेर्नुहोस्, हाम्रो परमेश्वर कथाको परमेश्वर होइन, जीवित परमेश्वर हुनुहुन्छ। आमेन।
एकखेप पनि भन्छु।
लु उठेर भन, यता यता होइन, उठेर भन, कहाँ होइन, जरुरी यस्तो काम लाग्दो कुरा यहाँ यहाँ यता माथि यता आएर उता फर्केर, ल गवाईको कुरा हो नि त।
होइन, त्यहीदेखि होइन, एउटा पास्टरले हाम्रो घरमा आयो, हामीले सत्कार गऱ्यौँ। अनि हामीसँग पनि पैसा त हुँदैन थियो, अनि यता त्यता गरेर हामीले पैसा दियौँ, अनि उसको हात मिलाइदियौँ, अनि यता त्यता गरेर दियौँ। अनि भरे एयरपोर्टमा पुगेपछि फेरि प्रभुको कुनै छोराले चाहिँ तपाईँले त्योभन्दा धेरै पैसा फर्काइदिएको।
हालेलुया। त्यो पास्टर आउनु भएको थियो, नाम भन्दिनँ, हामीसँग पैसा थिएन, म जब गर्दिनँ, हात मिलाइदिउँ अनि एयरपोर्टमा पुऱ्याउनु लाग्यौँ। अनि टुडुङ टुडुङ गरेर मेरो मोबाइलमा एसएमएस आयो, अन्त त पैसा त $300 पो आएछ। हेर्नुहोस्, परमेश्वरले गर्नु कि हाम्रो परमेश्वर कथाको परमेश्वर होइन। परमेश्वरले जहिले पनि उहाँलाई कति प्रेम गर्नुहुन्छ, आर्थिक अनुशासनमा तपाईँ कति बस्नुहुन्छ त्यसमा भर पर्छ। आमेन। मैले बनाएको कथा होइन यो, किन परमेश्वरले बनाएको कथा उहाँले आशिष दिँदैन बनाएको कथा सुन्दा। छर्नेलाई हेर्नु, जसले छर्छ र गरिबलाई दिन्छ उसको धार्मिकता सदा सर्वदै रहन्छ। छर्नेलाई बिउ, खानालाई भोजन दिनुहुनेले तिमीलाई बिउ दिनुहुनेछ। तपाईँको हातमा बिउ छैन भन्नुहोस्, परमेश्वर मलाई बिउ दिनुहोस्। आज त्यहाँ तपाईँले जुन मिसन, हाम्रो मिसन बोर्ड छ नि, कतिको नाम खाली छ, खाली छ। तपाईँले प्रार्थना गर्नुभयो कि भएन? प्लेज गर्दा परमेश्वर मसँग छैन तर म यति दिने मेरो मन आएको छ, तपाईँले भन्नु परमेश्वर मलाई जुटाइदिनुहोस्। अब तपाईँले त्यसरी प्रार्थना गर्नुभएको थियो र दिनुभएको छैन भने दिइहाल्नुहोस्, किनभने तपाईँले बिउ माग्नुभयो, परमेश्वरले तपाईँलाई बिउ दिनुभएको थियो, तर बिउ के गरी पठाउनु भयो? खाइ पठाइयो। अब खाइ पठाएपछि के भयो त? बिउ खाइ पठाएपछि के हुन्छ? अनिकाल लाग्छ। बिउ छरिहाल्नुहोस्। तपाईँले मागेर तपाईँले दिनुभएको थियो भने अब लाग्यो होला तपाईँलाई, अबै खत्तम भएछ नि। पश्चाताप गर्नुहोस्, प्रभु I'm sorry, मैले पुर्याउनु सकिनँ यो बाजी भन्नुहोस्। तर दिन थाल्नुहोस्, त्यो खाली नराख्नुहोस्, खाली नराख्नुहोस्। म पनि दिँदैछु, म पनि दिँदैछु, खाली किन परमेश्वरलाई रे, परमेश्वर मलाई बिउ दिनुहोस्। किनभने खानालाई रोटी दिने र छर्नेलाई बिउ दिनेहरूले उहाँले बिउ दिनुहुन्छ। त्यसै तपाईँलाई हावामा उफ्रेर चम्केर करार नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँले 12 रुपियाँ मात्रै गर्नु भने महिनामा एक एक रुपियाँ दिनुपर्छ। तपाईँले 1200 भने एक एक सय दिनुपर्छ। 3,50,000 गरे। त्यत्रो गर्ने मेरो आँट थिएन, हिम्मत थिएन, मुखबाट फत्तै निस्किगयो अब। अनि फेरि लेख्नेले भत्त भत्तै लेखिहाल्दो रहेछ क्या, आत्तिएर लेखिदिइहाल्यो। अब मैले सच्याउने मौकै पाइनँ, लेखिदिई त हालेँ अब। अनि 3,50,000 मैले के भने, परमेश्वर यो त ठुलो रकम हो, यो त ठुलो बिउ हो यो, तर मलाई बिउ दिनुहोस् परमेश्वर, म बिउ दिनुहोस्, म छर्छु। अब म यो अर्को साल म त्योभन्दा धेरै गर्छु, किन परमेश्वरले मलाई बिउ दिनुभयो। खाइन बिउ, खायो भने गाह्रो हुन्छ, अनिकाल लाग्छ। बिउ नखानुहोस्, परमेश्वरलाई भन्नुहोस्, माग्नुहोस्, बिउ छर्न सुरु गरिहाल्नुहोस्। 2 महिना बाँकी होला कि 3 महिना, फरक पर्दैन, तपाईँले जति अनि छर्नुहोस्, जे करार गर्नुभएको छ छर्नुहोस्, त्यो तपाईँको बिउ हो, तपाईँको उन्नतिको बिउ हो। लुका 16:10-11, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? दुईटा कुरा, थोरै कुरामा इमान्दार हुने मान्छे ठुलो धेरै कुरामा पनि इमान्दार हुन्छ भन्छ, अनि सानो कुरामा बेइमान हुने मान्छे ठुलो कुरामा पनि बेइमानै हुन्छ। त्यसकारण हाम्रो इमान्दारिता भनेको 5 पैसादेखि आउनु पर्यो, होइन? 5 पैसा, ए 5 पैसाको मतलब छैन, होइन? अब तपाईँ 100 रुपियाँ पाउनुभयो, ए 10 रुपियाँका दशांश दिइराख्ने, 10 रुपियाँ नदिने हुँदैन। परमेश्वरलाई 10 रुपियाँ, 1 रुपियाँ, 100 रुपियाँ, लाख रुपियाँ, करोड रुपियाँ, अरब रुपियाँ चाहिएको होइन। परमेश्वरलाई चाहिएको तपाईँको इमान्दारिता हो, तपाईँको आज्ञा पालन हो। यहाँ के भन्छ? हेर, तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? साँचो धन। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? अर्काको धन दुईजना, एउटा परमेश्वर, अर्को मानिसहरू। यदि मानिसहरूको धन हामीले बेइमान गरेका छौँ भने, मानिसहरूको धनप्रति हामी इमान्दार भएका छैनौँ भने, अनि अर्को परमेश्वरको धनप्रति इमान्दार भएनौँ। परमेश्वरको धन के हो? यही हो, दशांश, भेटी, मिसनमा दिने दशांश। तपाईँले प्रार्थना गर्नु पर्दैन। तपाईँले 100 रुपियाँ पाउनुभयो, 10 रुपियाँ अलग गर्नुहोस्, त्यो तपाईँको पहिलो फल हो। बाइबलले भन्छ तिम्रो अगौटे फलबाट परमेश्वरको सम्मान गर। अनि 10 रुपियाँ पाउनुभयो, 1 रुपियाँ निकाल्नुहोस्। अब पाउँदैन 1 रुपियाँ, अहिले फेरि पाउँदैन, होइन? तर तपाईँले 1 रुपियाँ निकाल्नुहोस्। अनि तपाईँलाई लाग्छ परमेश्वरलाई 1 रुपियाँ पनि भेल्यु हुन्छ र? होइन, परमेश्वरलाई तपाईँको इमान्दारिता र आज्ञा पालनको भेल्यु हो। अनि तपाईँलाई निकालिहाल्नुहोस्, किनभने तपाईँले प्रार्थना गर्नु पर्दैन, प्रभु म प्रार्थना दशांश दिउँ कि नदिउँ। शैतानले के भन्छ? नदे भन्छ। शैतानले चाहिँ नदे भन्छ। बाइबलले के भन्छ? भण्डारमा ल्याऊ। अब भेटी, मिसन, सहायता गर्ने कुरा चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म कति भेटी दिउँ, कति भेटी दिउँ म। तपाईँले प्रार्थना गर्नुहोस्। मिसनको कुरा आयो, प्रभु न्यू लाइफ गोस्पल चर्च त मिसन पठाउँदो रहेछ, अनि प्लेज गरेपछि सालमा गर्नुपर्ने रहेछ, कति गरौँ? प्रार्थना गर्नुहोस्। अनि कसैलाई सहायता गर्नुपर्ने छ, प्रभु म कति सहायता गरौँ। तपाईँ दानी भएर 1 लाख लगेर नदिनुहोस्, प्रभुले दियो भने फेरि नलुकाउनुहोस्, जति भन्छ परमेश्वरले तपाईँलाई देखाउँछ दिनुहोस्। तपाईँको इमान्दारिता परमेश्वरले आशिष दिनुहुन्छ। अनि मानिस तपाईँ गरिबलाई किन सहायता दिनुहुन्छ? किन परमेश्वरले गरिबहरूको वास्ता गर भन्छ, अनि तपाईँ सहायता गर्नुहुन्छ। किन परमेश्वरले गरिबहरूको वास्ता गर्नुहुन्छ? अनि हेर्नुहोस्, रुपियाँ पैसा उडिजान्छ, धन सम्पत्ति उडिजान्छ, करोडपतिहरू रोडपति हुन्छ, अरबपतिहरू सडकपति हुन्छ। रुपियाँ पैसाले कसैलाई रुङ्दैन, समय आउँछ पखेटा लागेर उडेर जान्छ। त्यो गति तपाईँमा पर्न सक्नुहुन्छ। त्यो चाहिँ के हो त? इन्सुरेन्स हो, तपाईँले दिँदैछ हुनुहुन्छ भने। त्यस कारणले गर्दा प्रार्थना गर्नुहोस्, कति दिउँ। यहाँ के भन्छ भने, किन आज म्याक्सिमम् विश्वासीहरूले आर्थिक उन्नति गर्न सकिरहेको हुँदैन? म यो भन्दछु, यो हेर्नुहोस्, हाबी जाबी गरेर, झुट बोलेर, ढाँटेर, यता उता गरेर कमाएको थुपारेको धन सम्पत्तिको बारेमा म भन्दै छुइनँ, किनभने एक दिन त्यसको लेखा दिनुपर्छ। कसरी पैसा कमायो, कसरी थुपार्यो, लेखा दिनुपर्छ एक दिन। एक एक पैसा ढाँटेर पैसा थुपारेको छ भने त्यसको लेखा परमेश्वरलाई दिनुपर्छ।
पास्टरहरूले, प्रचारकहरूले, क्रिस्चियनहरूले, हरेकले लेखा दिनुपर्छ। किन हाम्रो विश्वास भनेको गाडी जोड्न, घर जोड्न, जग्गा जोड्नु होइन, ब्याङ्क ब्यालेन्स बढाउनु होइन। त्यो तपाईँको आज्ञा पालन र आर्थिक आज्ञा पालनले परमेश्वरले तपाईँलाई जुटाइदिनुहुन्छ। हेर्नुहोस्, त्यो होइन, त्यस्तो होइन। अनि यहाँ के भन्छ नि, किन त्यस्तो म्याक्सिमम पास्टरहरू, प्रचारकहरू, विश्वासीहरू किन समस्यामा आउँछन्? किनभने यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? परमेश्वरले धेरै दिनेवाला हुनुहुन्छ हामीलाई। हाम्रो अगाडि उहाँले ग्रान्ट लेखिसक्नु भएको छ ख्रिस्ट येशूमा। किनभने यो मेरो छोरा हो, मेरो छोरी हो, मेरो प्रतिज्ञा यो छ, आशिष दिन्छु भनेको छु, तिम्रो प्रशस्ततामा समृद्धिमा म आनन्दित हुन्छु भनेर मैले भनेको छु र ग्यारेन्टी हो त्यो उहाँको। तर उहाँले हामीलाई हेर्नुहुन्छ, हामी इमान्दार भएनौँ भने, हाम्रो दशांश भेटी अरूको रुपियाँ पैसा इमान्दार भएनौँ भने त्यो हामीलाई दिन्छु भन्नुभएको धन सम्पत्ति, हाम्रै धन सम्पत्ति हाम्रो जीवनमा आउँदैन। प्रब्लम त्यो हो। चेत खानुहोस्, यस्तो भने इमान्दारसँग दशांश दिन थाल्नुहोस्, इमान्दारसँग भेटी दिन थाल्नुहोस्, इमान्दारसँग मिसनमा सहयोग गर्न थाल्नुहोस्, इमान्दारसँग गरिबहरूलाई वास्ता गर्न थाल्नुहोस्, इमान्दारमा अर्काको पैसा फर्काइदिनुहोस्। किनभने तपाईँको निम्ति परमेश्वरले धेरै ठुलो सम्पत्ति राखिदिनु भएको छ, धेरै ठुलो सम्पत्ति। अमेरिकामा बस्छु, मैले त्यहाँ धेरै मानिसहरूको गवाई हेर्छु, सुन्छु, त्यो भनेर अहिले त दिनभरि भन्न सक्छु, मैले सबैको लेखा गरेर राखेको छु। जिरोबाट हिरो भएकोहरू, उनीहरूको के थिएन, जब सुरु गरे उनीहरूले दशांश दिन थाले, सहयोग गर्न थाले। यति मात्र होइन, संसारभर एउटा कम्पनीले 300 मिसनरीहरू संसारभर सहायता गर्यो, 300 मिसनरी। तपाईँको चाहिने ओटमिल छ नि, क्वाकर्स भन्ने, त्यो क्रिस्चियनको सुरुमा ओहायोबाट सुरु भएको, केही थिएन। हेर्नुहोस्, जब दशांश दिन थाले तिनीहरूले संसारभर मिसनरी पठाए। परमेश्वर यति धेरै भयो, यति धेरै भयो, दिए। हेर्नुहोस्, त्यस कारणले गर्दा आजदेखि सुरु गर्नुहोस्, आजदेखि सुरु गर्नुहोस्। लास्ट मैले निर्णय गरेको छु, किन 26मा म मेरो साथीहरू छान्नेछु, चिन्नेछु। किनभने बाइबलले के भन्छ, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। चोरसँग हिँड्यो भने चोरै होइन्छ, नचोरे पनि कुटाइ, त्यो चोरकै कुटाइ भेटिन्छ। त चोर्दैन भने कोसँग हिँड्दैछ छैन देखिन्छ। अनि होसमा आऊ, होसमा हो, अब उपरान्त पाप नगर, किन कतिलाई त परमेश्वर ज्ञानै छैन। हेर्नु, साथी कुन साथी बनाउनुहुन्छ? भविष्यको जोडी खोज्दाखेरि तपाईँले फेसबुकमा होइन, परमेश्वरको बुकमा हेर्नुहोस्। किन बाइबलमा भनेको छ नि, परमेश्वरको पुस्तकमा खोज, उहाँले सबै जुटाइदिनुहुन्छ, कोही एक्लो हुने छैन, उहाँको आत्माले एकसाथ लिएर। तर हाम्रो जवानहरू, हाम्रो साथीभाइहरूले फेसबुकमा खोज्यो होइन, कतिको त बिहे भएको 2 वर्षमा डिभोर्स भयो क्रिस्चियनहरूको, दुःख लाग्दो कुरा हो त्यो। किन उनीहरूले परमेश्वरको पुस्तकमा खोजेन? परमेश्वरको पुस्तक भनेको परमेश्वरको मन हो, परमेश्वरको इच्छा हो यो बाइबल। त्यहाँ प्रार्थना गर भनेको त्यो हो। तर आफै खोजिन्छ। अनि पछि परमेश्वरलाई, तर परमेश्वरले के गर्नुभयो, नाच्नु जान्दैन आँगन टेढो भने जस्तो हो त्यो। तपाईँले 26देखि तपाईँ होसियार हुनुहोस्। गर्लफ्रेन्ड रोज्नु, बोयफ्रेन्ड रोज्नु, मित्र रोज्नु, होसियार हुनुहोस्। तपाईँ सबैलाई गाडीमा लगाएर लान सक्नुहुन्न। तपाईँको जीवन परमेश्वरको अगाडि महत्त्वपूर्ण छ। फिलिपी 4:8 अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय, याद गर्नु, सत्य कुरा, आदरणीय कुरा, न्यायसङ्गत कुरा, शुद्ध कुरा, अनि प्रेम योग्य, कृपामय, श्रेष्ठता, प्रशंसाको योग्य, यो कुराहरूलाई ध्यान दियो भन्छ। विचार गर यो कुराहरू आफ्नो जीवनमा, होइन? सत्य कुरा, आदरणीय कुरा, न्यायसङ्गत कुरा, शुद्ध कुरा, प्रेमयोग्य, कृपामय, श्रेष्ठता, प्रशंसा, यस्ता कुराहरू अमल गर्नुहोस्। म पनि अमल गर्छु, तपाईँहरूलाई भन्दै गर्दा म पनि अमल गर्छु। म सबै साथीहरू let's go कम भनेर जाँदिनँ, म हेर्छु ऊ परमेश्वरको वचनमा विश्वास गर्छ गर्दैन।
साँचो क्रिस्चियन हो। मैले अन्य भाषा बोल्दा ए शैतान पो बोल्यो भन्छ, भन्दैन। शैतान भने ल म शैतान बोल्यो भनेर तपाईँ जानुहोस्, म त बाइबलमा भनेको कुरा बोलेको हो, चाहे PhD गरेको किन नहोस्, I don't care. म मेरो विश्वासमा परमेश्वरको वचनमा उभिने मान्छेहरूलाई म त साथी बनाउँछु, त्यहाँबाट म आशिष पाउँछु, सबैलाई साथी बनाउँदिनँ। 2026 साल यो 66 वर्ष पुग्दा हामी होसियार हुनुपर्छ। तपाईँहरू जस्तो इमोसनल भएर सबै साथीभाइ बनाउने त्यो उमेरमा हामी छैनौँ। अब परमेश्वर, अब विजडम अब हामीले युज गर्नुपर्छ। मैले यो उमेरमा तपाईँहरूलाई बताएर एप्लाई गर्नुहोस् विजडम तपाईँको जीवन, आत्मिक जीवनको हरेक पहलुमा, आत्मिक कुराहरूमा, आर्थिक कुराहरूमा, हरेक क्यारेक्टरको कुराहरूमा, विश्वासको कुराहरूमा। दोस्रो पत्रुस 1:4 नै चाहिँ लास्ट है, फाइनल यो चाहिँ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञा दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आफ्नो आउने भ्रष्टाचारबाट उम्कने ईश्वरीय स्वभावको हामी सहभागी हौँ। हेर्नुहोस् है, कुविचारहरूबाट आउने, कुइच्छाबाट आउने भ्रष्टताबाट हामी उम्केर ईश्वरीय स्वभावको चाहिँ सहभागी हौ भन्छ। यसै गरी सबै किसिमका प्रयत्नद्वारा तिमीहरूले विश्वासमा सद्गुण, होइन, फेथमा, बिलिफमा सद्गुण भनेको के हो त? सद्गुण भनेको के भन्नु? असल गुण, अनि त्यसमा ज्ञान, अनि आत्मसंयम, अनि धैर्यता, भक्ति, यी कुराहरू प्रशस्त छ भने कुनै पनि कुरामा हामी बेकम्मा र निष्फल हुने छैनौँ, हुन दिने छैन। अनि यो कुरा नहुनेहरूले के हुन्छ त? पुराना पापमा आफू चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाको कुरा देख्ने नदेख्ने जस्तो हुन्छ। हालेलुया। तपाईँ र मैले अघि हामीले हेऱ्यौँ नि, फेयर गेम खेल्नुपर्छ। अनुशासन हामीलाई परमेश्वरको आत्मिक जगतमा यो साँगुरो बाटोमा हिँड्दाखेरि हामीलाई डोर्याउने फेयर गेम हो। त्यस कारणले तपाईँ र मैले विश्वासको जीवनमा उहाँको वचनअनुसार हामी हिँडेनौँ भने हामी आशिषित हुँदैनौँ। जति नै खोकौँ, जति नै उफ्रौँ, डाँडाको टुप्पामा गएर डाँडाको प्रार्थनै गर्नुहोस्, 40 दिने फास्टिङै बस्नुहोस्, दिनमा एक चाक खाँदै 40 दिनको फास्टिङ बस्यो भने त गफै गर्नुहोस्, ढाँट्नुहोस्, के फरक पर्दैन। तपाईँले इनाम आशिष पाउनुहुने छैन यदि तपाईँ अनुशासित हुनु भएन भने। सुन्नेहरूलाई चित्त दुख्छ होला, सुधार हो यो। तपाईँ र मैले 24 आवर्स प्रार्थना गऱ्यौँ, तर हाम्रो जीवन बदलेको छैन भने, वचन अनुसारको छैन भने, हामीले प्रार्थना गरेर निद्रा खराब गरेर हामीले हाइपर टेन्सन बढायौँ होला, प्रेसर बढायौँ होला, सुगर बढायौँ होला, अनि केमिकल रियाक्सनहरू शरीरमा ल्यायौँ होला। किनभने परमेश्वरको वचनदेखि बाहिर गरिएको कुराहरूमा परमेश्वरको आशिषको सहभागिता हुँदैन। वचन पढौँ, वचनलाई जस्ताको त्यस्तै पालन गरौँ। आमेन। थपेर होइन, फल्ना पिएचडीले यस्तो भन्यो, फल्ना एमडीले यस्तो गर्यो, फल्ना पास्टरले यस्तो, बाइबलले के भन्यो, बाइबलले चाहिँ त्यो चाहिँ हामी विश्वास गरौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।